अब यो स्वर्णिम वाग्लेजीलाई चाहिँ हामीले लर त्यो गोबर हुन्छ नि, गोबर चाहिँ उहाँको मुखमा लर एकचोटि उहाँको शरीरमा लर त्यो गोबरले हान्नुपर्ने छ है। त्यो चाहिँ उहाँको चेतना सुदृढ गर्नको लागि होइन। तपाईँ पनि तपाईँको पुस्ता पनि कहिले त्यही उत्पादन भएको धान गहुँ खाएर समाजमा पालिन्थ्यो भनेर चाहिँ उहाँलाई त्यो चेत चाहिँ हाल्नुपर्ने छ। कालो सिसा लाउँदाखेरि त्यो तपाईँको एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गर्न के कस्ता मद्दत पुगेका छन्, चालकको समितिबाट आएको आवाजलाई चाहिँ सम्बोधन गर्ने तरिकाले चाहिँ मस्यौदा तयार हुनुपर्ने ठाउँमा सीमित एउटा संरचनामा रहेको यहाँनिर दैनिकी रूपमा चाहिँ उहाँहरू कर्म गरिरहनु भएको आम नेपाली सवारी साधन चालकहरू खुसी हुन्छन् त। यो 25,000 त यो तपाईँको एकदमै तपाईँको चाहिँ कुनै नीतिगत थ्रेट दिँदै गरिस् भने तँलाई जरिवाना गर्छु भने जस्तो भयो नि त। त्यसको त तपाईँको त प्र्याक्टिकल अभ्यास गर्न त ट्रेनिङ दिनुपर्ने होला।
अब यसैमा अर्को कुरा जोड्नु पर्दाखेरि भौतिक पूर्वाधार मन्त्री अब बाटो कसरी निरीक्षण गरिरहनु भएको छ त्यो उहाँको कुरा हो। बाटोमा कतिका खाल्टाखुल्टी छन् त्यसलाई कसरी चाहिँ चाँडो हल गर्ने भन्ने त्यो उहाँको कुरा हो। तर यो जरिमाना ल्याउने विषयमा नि अग्रणी भूमिका निभाउने उहाँै हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी सम्झाउनु?
होइन भनेपछि यो चाहिँ ट्राफिक विभागबाट नै आयो क्या। ट्राफिकका पदाधिकारीहरू जुन छ नि उहाँहरूले पनि यसरी चाहिँ पेस गर्नुभयो। यो आफैमा गलत छ। उहाँहरूले गएर पोहोर एउटा समाजको अध्ययन नगरिकन त्यो पेसामा कति मान्छेहरू छन् होइन, कतिजना चाहिँ हामीले ड्राइभर उत्पादन गरिरहेछौँ, उहाँहरूलाई चाहिँ यो पेसाप्रति चाहिँ मोहित गराइरहेछौँ, यो पेसाले चाहिँ हाम्रो गिग इकोनोमीमा कति के कसो फेरबदल गरिरहेछ, कतिको मद्दत पुर्याइरहेछ, यसको पोहोर अध्ययन नभइकन यो विरोधले चाहिँ तपाईँको दुलो पार्नतिर भन्दा पनि त्यो पर्न लागेको दुलोलाई चाहिँ कसरी टाल्ने भन्नेतिर चाहिँ केन्द्रित हुनुपर्छ। हाम्रो चालक हाम्रो भनौँ न नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु यहीँबाट भन्दा पनि आउनुहोस् एकचोटि तपाईँहरूले आफूले गरिरहेको पेसालाई 3-4 दिन होल्ड गरेर पनि विरोध गर्न सक्नुहुन्छ क्या। घरमै बसेर गाडी ड्याङ्ग डुङ्ग होइन, सर्ट एउटा प्राडोबाट झर्ने बित्तिकै चाहिँ नेता भन्ने सोचिरहेछौँ, दिन दुखी गरिब भनेर चाहिँ नारा लाउँछन्, उनीहरू कहिले गरिब अभाव र दबावमा उनीहरू कहिले बाँचेकै छैनन्। अनि त्यस्ता झुटा नायकहरू हामी बारम्बार नेतृत्वमा जन्माइरहेछौँ। What is your father occupation भनेर सोधिरहँदा, मेरो ड्राइभर हो भनेर रहँदा, साइडमा भएको बालकले मेरो चार्टर एकाउन्टेन्ट हो भनिरहँदा तपाईँको बालकलाई पढ्न गएको मनोवैज्ञानिक असर कस्तो छ भनेर तपाईँले मापन गर्नु भएको छ? जबसम्म व्यवसाय र ब्याङ्कर्सलाई चाहिँ यहाँनिर छुट्याइँदैन, अलग गरिँदैन, ब्याङ्कर्स गर्नेहरूले ब्याङ्किङ व्यवसाय गर्नेहरूले ब्याङ्किङ मात्र गर्नु पर्यो, यो चाहिँ उत्पादनमा जोड्नु भएन क्या। यहाँ त के भयो भने स्टिल फ्याक्ट्री पनि उसको, ब्याङ्क पनि उसको, तपाईँको अनि इन्सुरेन्स कम्पनी नि उसको, होटल पनि उसको भइदियो क्या। ल ठिक छ, ओ धनीमानीहरूकै सरकार भइरहेछ यो, किन भन्नुहुन्छ भने तर धनीमानीको सरकार हुँदा हुँदै पनि उनीहरूले एलिट वर्गलाई पनि हानिरहेछ, क्षति पुर्याइरहेछ। तपाईँको अब धनी वर्ग धनी वर्ग गरिब वर्ग नभनौँ के, बुझ्नुभयो? त्यो धनी र गरिबलाई फ्युजन गर्नुपर्छ।
होइन, त्यो त स्वीकार्नुहोस् न तपाईँ।
तपाईँ अघि मौलिक संस्कृति जोगाउने नै भनिरहनु भयो, एआई प्रविधिका ज्ञान पनि लिएर आउने भन्नुभयो, पुराना वैचारिक क्रान्तिलाई पनि आत्मसात गर्ने, सबै जनआन्दोलनहरूलाई चाहिँ संस्थागत गर्ने भन्नुभयो। भनेपछि त हामीले एउटा फ्युजन गर्नु पऱ्यो नि त। अब पेसागत प्रतिष्ठानको मुद्दालाई बुलन्द पारेर नउठाउने हो भने, बुझ्नुभयो, भोलि यो देशमा न त हामी बाहिरबाट ड्राइभर लिएर आउन सक्छौँ, न त यहीँ भएको यहीँनिर सिकेको त्यसलाई संस्थागत स्किल गर्न सक्छौँ, त्यसलाई चाहिँ संस्थागत मान्यता दिन सक्छौँ, बुझ्नुभयो? त्यसैले चाहिँ यो जिम्मेवारी कसको भन्दाखेरि यो जिम्मेवारी त्यहीँनिर त्यो चालकबाट पेट पालिरहेको आम दाजुभाइको हो। हामी 24 घन्टामा सरकार पतन गराएर आएको हौँ, दुई तिहाईको त्यो दम्ब तोडेर आएको हौँ। तपाईँहरूले हामीहरूलाई मूल्याङ्कन गर्ने बेलामा यसरी कमी खालको हामीलाई नसोच्नु होला। हामी लाचार युवा भएको छैन, अझै पनि हामी खबरदारी गर्दैछौँ। खबरदारी गर्ने चाहिँ हामीले चाहिँ स्वभाव तोडेका हौँ, स्वभावमा नवीनता ल्याएका हौँ। पहिला पहिला खबरदारी विरोध भनेको चाहिँ मसाल जुलुसबाट गरिन्थ्यो। पुँजीवादको हामी प्रत्यक्ष विरोध हौँ है। पुँजीवादको विरोध भन्दै गर्दा अब यो क्यापिटलिस्ट माइन्डसेटलाई चाहिँ कहाँनिर चाहिँ लर यसको बेर्ना रोप्ने हो क्या, कहाँनिर चाहिँ यसलाई इम्प्लान्ट गर्ने हो भनेर चाहिँ एउटा गहन बहस, वैचारिक बहसको आवश्यकता छ। अर्को कुरा, हामी बिपीलाई नमान्ने, मदन भण्डारीलाई नमान्ने होइन। मदन भण्डारीलाई त उहाँहरूले अनदेखा गरिरहनु भएको छ।
जुन तपाईँको सरकार चाँडै नै धनी बन्न चाहन्छ, जिडिपी बढाउन चाहन्छ, त्यो राम्रो कुरा हो। तर उद्योग धन्दा कल कारखाना बढी खोलेर होइन के, जनतासँग बढी प्रतिशत कर उठाएर के भन्नुहुन्छ?
जो जो जनप्रदर्शन पछि उदाउनु भएका युवा नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एटलिस्ट अहिले मुख टालेको अवस्था छ। सो चाहे पुरुषोत्तमजी होस्, चाहे अन्य कुनै होस्, उहाँहरूले मुख टालिदिनु भएन क्या।
सडकको
त्यो दैनिक रूपमा डेली तपाईँको फोहोर उठाउँदै हिँड्नेहरू हाम्रो दाजुभाइहरू, उहाँहरूको स्वास्थ्य परीक्षण कति गर्नुभयो त, उहाँहरूको बारेमा के बोल्नुभयो त?
7 दिनमा एक दिन आएर चाहिँ सहर सफा हुन्थ्यो त। हाम्रो भनेपछि हाम्रो जनताले नि कसरी बुझ्थ्यौँ भने तपाईँ भनिरहनु भएको छ फेरि काठमाडौँ पनि खतरा तालले चाहिँ अन्य विश्वका अन्य सहर जस्तो हुनु पर्यो भन्नुहुन्छ, फेरि त्यो गाउँ पनि हुनु पर्यो भन्नुहुन्छ। भनेपछि जब कि बजेट विनियोजनमै एउटा महानगरपालिकालाई मात्रै दिने बजेटै व्याप्त भएको छ, उसले त्यो बजेटै कार्यान्वयन गर्न सकेको छैन भनेपछि अब त्यो कति अपेक्षित हुने त? कस्तो सहर बनाउनमा चाहिँ हामीले अपेक्षित हुने त? हाम्रो दृष्टिविहीन नागरिकहरू भनेको चाहिँ उहाँहरूसँग आफ्नै प्रतिभा छ, आफ्नै ज्ञान छ, बुझ्नुभयो नि। उहाँ सिप कलाको धनी हो के, बुझ्नुभयो। हामीले चाहिँ उहाँहरूको चाहिँ शारीरिक अपाङ्गता भयो भन्दैमा एउटा डिस्क्रिमिनेसन भाव राख्नुहुन्न। उहाँहरूले अहिले माग उठाइरहेको किन भन्दा बजारको महँगाइ बढ्यो होइन, हाम्रो आरक्षण पत्रमा उल्लेखित केही भत्ताहरू अभिवृद्धि गरिदेऊ, हामीलाई रोजगारी सुनिश्चित गरिदेऊ। ठिक छ, हामी त्यो सडक पेटीमा बसेर गाउँदैनौँ, तर हाम्रो प्रतिभा हामीसँग भएको त्यो कविता सङ्गीतिक कलाहरूको पनि एउटा प्रतिस्पर्धात्मक मञ्च तयार पारिदेऊ। जुन एउटा भनौँ न गृह मन्त्रालयमा बसिसकेपछि सुदनजीले सुशासनको पक्षमा चाहिँ आफ्नो जीवज्यान लगाएर काम गर्नुहुन्छ। यसमा चाहिँ अहिलेको लागि तत्कालको लागि हामी ढुक्क छौँ है, किनकि उहाँको त्यो सेन्स र स्वभावले पनि त्यो गर्छ भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ। आम नेपालीकै सरकार हो, परिवर्तनपछि आम नेपालीले नै राख्नु भएको।
भनौँ न जेनजीले बनाएको, अझै पनि जेनजी
जेनजीले बनाएको भन्दा जेनजीको मूलत जेनजीको विचारै त्यो सरकारमा गएको छैन। हेर्नुहोस् है, पेसागत भने कृषक मालिक हो के, यहाँनिर मैले श्रमिक ऐनमा लडेर राखेर हुन्छ, कृषकै मालिक हो क्या। 67% नागरिकहरू अझै पनि यो भन्नु नि यो एउटा उत्पादनको कृषक आफै मालिक हो क्या। अब यो स्वर्णिम वाग्लेजीलाई चाहिँ हामीले लर त्यो गोबर हुन्छ नि, गोबर चाहिँ उहाँको मुखमा लर एकचोटि, उहाँको शरीरमा लर, त्यो गोबरले हान्नुपर्ने छ है। त्यो चाहिँ उहाँको चेतना सुदृढ गर्नको लागि होइन। तपाईँ पनि तपाईँको पुस्ता पनि कहिले त्यही उत्पादन भएको धान गहुँ खाएर समाजमा पालिन्थ्यो भनेर चाहिँ उहाँलाई त्यो चेत चाहिँ हाल्नुपर्ने छ। त्यो मात्रको समस्या होइन क्या, तब मलको समस्या तब समाधान हुन्छ जब चाहिँ सबै आम नेपालीले चाहिँ होइन, जुनै पनि पेसा गर्नेहरूले चाहिँ यसलाई चाहिँ आफ्नै यो चाहिँ राष्ट्रिय समस्या हो भनेर लाग्नुहुन्छ, तब पो सम्बोधन हुन्छ त यसको। सीमित किसानको मात्र आवाज त यतिमा ल्याएर सीमित गराइदिन्छन्, राजनीतिकरण गरिदिन्छन् यिनीहरूले।
अहिले कृषकले मल नपाइरहेको बेलामा तपाईँहरू सङ्गठित हुनुहुन्थ्यो भने सँगै सडकमा आएर उठाउनुहुन्थ्यो होला नि त सरकारप्रति आवाज।
यस्ता चटकेहरूले गर्दा नै आज हाम्रो कृषि पेसा, हामीले गरिरहने कृषि आज चाहिँ अपहेलना, नजरियाको अपहेलनामा पर्दै गएको हो, बुझ्नुभयो। वार्षिक एक दिन आएर चटकेहरूले चटक रोपे, त्यो चाँडो चाँडो धान रोप्नेलाई चाहिँ प्रतिस्पर्धात्मक कसले चाँडो धान रोप्छ त्यसलाई पुरस्कृत भनेर के कार्यक्रमहरू लड्छ। अबको परिवर्तित सरकारले होइन यसको सम्बोधन गर्नको लागि चाहिँ सबैले देशव्यापी रूपमा एकचोटि बुलन्द आवाज उठाउनुपर्छ। यो एउटा मल कसरी बनाउने, कति आयो होइन, मल कति आयो भनेर मैले अघि बिहान भर्खर रुटिन अफ काठमाडौँ बन्द हो कि रुटिन अफ सिन्धुपाल्चोकमा हेरिरहेको थिएँ, बुझ्नुभयो। त्यो मात्र होइन कि आयातित मललाई चाहिँ अब त्यो निर्यात गर्ने पैसाले चाहिँ जति गरिरहेछौँ त्यो व्यावसायिक पैसा हो नि त त्यो त। एउटा घरकोमा तपाईँको चाहिँ मल भएन, व्याप्त गाईबस्तु भएका घरमा चाहिँ मलको डुङ्गुर हुन्थ्यो पहिला होइन, त्यसरी चाहिँ हामी सबैको बारीमा चाहिँ मल बोक्न जान्थ्यौँ नि, हो त्यस्तै खालको अभ्यास अब चाहिन्छ क्या, बुझ्नुभयो नि। अघि मैले भने नि कति पुँजीको निर्यात गरेको छु नि, त्यो पुँजी चाहिँ त्यस्तैलाई चाहिँ विकास त्यही विकास गर्नको लागि चाहिँ लगानी गर्नु पऱ्यो त। एउटा वडा वडामा त्यहाँ वडालाई चाहिँ चाहिने खपत गर्नु पर्ने कति मात्राको मल उत्पादन गर्नुपर्ने हो, चाहे त्यो अब गाईबस्तुबाट गर्नुपर्ने हो कि अघि भने जस्तो सरले भने जस्तै प्राणिक मल गर्नुपर्ने हो कि अथवा भनौँ न युरियाहरू नै बनाउनतिर लाग्नुपर्ने हो कि भनेपछि पालिका पालिकाबाट चाहिँ यो कार्यक्रमको अभ्यास सुरु गर्नुपर्छ, बुझ्नुभयो नि। पुरानोले केही गरेनन् भनेर नि भन्न मिल्दैन, तर त्यो कछुवा गतिमा भएको थियो क्या, बुझ्नुभयो नि। यो तपाईँको ह्युमन
अहिले चाहिँ कछुवाभन्दा अलि ढिला भयो,
होइन, अब गर्नुपर्छ भन्ने कुरा हो। तपाईँलाई विरोध गर्ने, तपाईँका गल्ती होइन औँलाउने भन्दा पनि अब समाधान कसरी दिने भन्नेतिर केन्द्रित हुनु पर्यो।
काम धेरै भयो, सिद्धान्त कापीमा धेरै लेख्नुभयो, तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएन।
धेरै तपाईँहरूले नभन्नु न, हामी त होइन यस्तो क्या, सुन्नु, जेनजीको सरकार मात्र होइन क्या, जेनजी एउटा पुस्ता हो।
तपाईँ जेनजीको सरकार नि त, तपाईँहरूले सरकार होइन।
सम्पत्ति भनेको चाहिँ एउटा सामूहिक सम्पत्तितिर चाहिँ लानुपर्छ भनेर जबसम्म हाम्रो चेता हुँदैन तबसम्म कसरी हुन्छ त भ्रष्टाचार अन्त्य? एउटा नेताले बजेट लिएर आउने बित्तिकै उसलाई वाइवाइती गर्नेतिर नलागौँ न हामी। त्यो नेताले कस्तो दूरदृष्टि भएको समाजलाई रूपान्तरण गर्ने सोच राखेर आइरहेछ, त्यो बजेट लिएर आइरहँदा त्यो पुँजीलाई चाहिँ कसरी त्यस्तो विकास भनौँ न, एउटा मानव विकास अर्थ विकासमा चाहिँ उसले कसरी दूरदृष्टि परिकल्पनाबाट सोचेर चाहिँ लागिरहेछ भन्नेतिर चाहिँ केन्द्रित हौँ के।
ल सुन्नु सुन्नु सुन्नुहोस्,
आशा छ कि यो अब इन्जिनियर मोडलको आएको सरकारले एउटा ब्युरोक्राट सुदृढ गर्दै सुशासन कायम गर्न चाहिँ लाग्छ, यति चाहिँ हामी ढुक्क हुन सक्छौँ, बुझ्नुभयो। यति र यो पूर्वाधार विकास जुन हामीले चाहिँ अत्याधुनिक स्टेडियम चाहिएको छ, आधुनिक स्टेडियम चाहिएको छ होइन, ठुला ठुला बाटा रोटाघाटा चाहिएको छ, त्यो पनि कछुवा गतिको विकास होइन कि रफ्तारको विकास चाहिएको थियो नि हामीलाई।
त्यसमा चाहिँ आम जनताले चाहिँ विश्वास गरेर बस्नु चाहिँ त्यति चाहिँ यो सरकारले गर्छ। एउटा व्यक्तिलाई, एउटा बोलिरहेको व्यक्तिलाई गाली गर्ने भन्दा पनि उसले बोलिरहेको चिज के हो र आफूसँग भएको ज्ञान के हो, त्यहाँ त्यसरी चाहिँ त्यस्तो खालको प्रतिस्पर्धात्मक मोडलतिर चाहिँ हामीले सामाजिक सञ्जालको कमेन्ट बक्सलाई लानुपर्छ। यो विकास, समृद्धि, शान्ति भनेको चाहिँ हामी सबैको सहभागितामा हुने हो क्या। नेपालको समृद्धि चाहिँ कुनै एउटा सीमित व्यक्ति होइन, एउटा सीमित व्यक्तित्वले सीमित घरको व्यक्ति आएर गरिदिने होइन। हेर्नुहोस्, किनकि भू राजनीतिक अलिअलि बुझिसकेपछि हामीले ओहो हो कि यही हो कि भनेर भन्छौँ। उहाँ केही पनि होइन, बुझ्नुभयो, उहाँ केही पनि होइन। उहाँले त्यहाँनिरको त्यति बेलाको माहौल बुझ्नुभयो, त्यति बेलाको जनताको मनोवैज्ञानिक अध्ययन गर्नुभयो र कतातिर घुमिँदा चाहिँ मलाई लाभ हुन्छ, उहाँ त्यतैतिर घुमिनु भएको हो, बुझ्नुभयो। यथार्थ यो छ, यथार्थ बुझ्दै जाँदा गहिरो छ। बिस्तारै यसका पनि आउँदै गएर यसका सत्य तथ्य चाहिँ सार्वजनिक हुँदै गर्लान्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
अब सरकारले चाहिँ अहिलेकोसम्म गरेको कामहरूको चाहिँ पूर्ण रूपमा वा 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 गर्नुपर्ने पनि त्यस्तो केही छैन। यसको परिणाम नआइकन चाहिँ हामीले भनौँ न यसलाई चाहिँ अब वाइ वाइ गरेर एउटालाई मात्र, एउटा सीमित व्यक्तिलाई मात्र ग्लोरिफाई गरेर कहीँ पनि पुगिँदैन। हेर्नुहोस्,
अब अर्को प्रश्न मैले तपाईँलाई यसमा खण्डन गरिहालेँ। हिसाबले तपाईँलाई प्रश्न के हो भने सर्वसाधारण जनता जसले ट्याक्सी चलाउँछन्, ट्याक्सी चालक हुनुहुन्छ, जो भनौँ न साधारण ड्राइभरहरूले चाहिँ आफ्नो गाडीमा हालेका, प्राइभेट गाडीमा हालेका कालो सिसा चाहिँ नेपाल सरकारको मन्त्रीले चाहिँ कालो सिसा लाएर हिँड्नु पर्ने,
ठिक हो, यो गलत हो, यो एकदम पूर्ण रूपमा गलत हो। यसको चाहिँ उहाँहरूले चाहिँ स्पष्ट भनिदिनु भएन, स्पष्ट व्याख्या विश्लेषण गरिदिनु भएन क्या। कालो सिसा लाउँदाखेरि त्यो तपाईँको एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गर्न के कस्ता मद्दत पुगेका छन्? कालो सिसै लाउँदाखेरि भनौँ न सवारी साधनबाट चाहिँ सवारी सुरक्षाको लागि चाहिँ के के सकारात्मक पक्ष छन्, यसरी उहाँहरूले दुई धारको व्याख्या विश्लेषण नगरिकन चाहिँ भनौँ न तपाईँहरू चाहिँ गर, तपाईँहरू चाहिँ प्रजा हो, हामीहरू चाहिँ शासक हो, हामीले चाहिँ गर्नुपर्छ भन्ने जस्तो त्यो चेतमा चाहिँ यो कार्यक्रम ल्याएको देखिन्छ। अर्को कुरा अब जरिवानाकै सन्दर्भमा, जरिवानाको सन्दर्भ कुनै पनि कानुनलाई चाहिँ तपाईँको स्ट्रङ बनाएर 1 लाख ल कहाँबाट दिने,
1,50,000 कमाई 15,000 पनि हुँदैन महिनाको।
15,000 हुँदैन, कहाँबाट दिने भनेपछि यस्तो मस्यौदाहरू चाहिँ यत्तिकै नै समाजका विवादास्पद भुवरीमै घुमिरहने मस्यौदाहरू हुन् क्या। यसलाई चाहिँ हुँदैन, यो हुँदैन। हेर्नुहोस्, एकचोटि चाहिँ त्यो ड्राइभरलाई, ड्राइभर भन्यो भने आम हाम्रो जति पनि अब खास भन्नु भने त पेसागत मुद्दा उठाउनुपर्छ। तर अर्को कुरा अहिले यो जरिवानाकै कुरा उठ्दाखेरि चाहिँ यो सम्पूर्ण चालकहरूलाई चाहिँ चालकको समितिबाट आएको आवाजलाई चाहिँ सम्बोधन गर्ने तरिकाले चाहिँ मस्यौदा तयार हुनुपर्ने ठाउँमा सीमित एउटा संरचनामा रहेको मजदुर सङ्गठनको संरचनाबाट आएको, यातायात व्यवसायी संरचनाको सङ्गठनबाट आएका व्यक्तिहरूलाई चाहिँ त्यो समिति मस्यौदा तयार पार्ने समितिमा राखेर यसरी गरिएको कार्यान्वयन कहाँ? अनि यहाँनिर दैनिकी रूपमा चाहिँ उहाँहरू कर्म गरिरहनु भएको आम नेपाली सवारी साधन चालकहरू खुसी हुन्छन् त। यो 25,000 त यो तपाईँको एकदमै तपाईँको चाहिँ कुनै नीतिगत थ्रेट दिँदै गरिस् भने तँलाई जरिवाना गर्छु भने जस्तो भयो नि त। त्यसको त तपाईँको त प्र्याक्टिकल अभ्यास गर्न त ट्रेनिङ दिनुपर्ने होला।
अब यसैमा अर्को कुरा जोड्नु पर्दाखेरि भौतिक पूर्वाधार मन्त्री अब बाटो कसरी निरीक्षण गरिरहनु भएको छ त्यो उहाँको कुरा हो। बाटोमा कत्तिका खाल्टाखुल्टी छन्, त्यसलाई कसरी चाहिँ चाँडो हल गर्ने भन्ने त्यो उहाँको कुरा हो। तर यो जरिमाना ल्याउने विषयमा नि अग्रणी भूमिका निभाउने उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
होइन, उहाँले यो अग्रणी भूमिका निभाउने उहाँभन्दा पनि अघि मैले भने नि, जुन एउटा संरचना छ नि, यातायात व्यवसायी महासङ्घ होइन, यस्ता यस्ता संरचनाहरू छन् नि, यी संरचनाहरूले चाहिँ पहिल्यैदेखि त्यो संरचना संस्थागत संरचनाबाट आएको राय सल्लाह सुझावबाट चाहिँ उहाँहरूले लिएर आएको छ। भनेपछि यो चाहिँ ट्राफिक विभागबाट नै आयो क्या। ट्राफिकका पदाधिकारीहरू जुन छ नि उहाँहरूले पनि यसरी चाहिँ पेस गर्नुभयो। यो आफैमा गलत छ। उहाँहरूले गएर पोहोर एउटा समाजको अध्ययन नगरिकन त्यो पेसामा कति मान्छेहरू छन् होइन, कतिजना चाहिँ हामीले ड्राइभर उत्पादन गरिरहेछौँ, उहाँहरूलाई चाहिँ यो पेसाप्रति चाहिँ मोहित गराइरहेछौँ, यो पेसाले चाहिँ हाम्रो गिग इकोनोमीमा कति के कसो फेरबदल गरिरहेछ, कतिको मद्दत पुर्याइरहेछ, यसको कोर अध्ययन नभइकन डाइरेक्ट जरिवाना मात्रै भनिएको छ। कति अब भनौँ न यो जरिवानाकै सन्दर्भमा चाहिँ देशव्यापी रूपमा मानसिक रूपमा कति मापसेमा परिरहेछन्, किन परिरहेछन्, कस्तो समयमा परिरहेछन्, यसको केही छ त, यसको केही आएको छ त? छैन भने यो डाइरेक्ट तपाईँको चाहिँ मानिसहरूलाई यहाँनिर तलब पाइरहेको छैन, तलबको अभिवृद्धि भइरहेको छैन, बजारको महँगी अनुसारको चाहिँ हामीले गरेको श्रम अनुसारको चाहिँ त्यो तलब हामीले पाइरहेको छैनौँ, अनि जरिवाना चाहिँ हामीले पेला पेले छौँ। यो आफैमा आत्मघाती प्रहार हो होइन। यसले चाहिँ तपाईँको चाहिँ नि समाजलाई शान्ति स्थापना गरेर लानेतिर होइन कि समाजलाई चाहिँ फेरि द्वन्द्वात्मक, वैचारिक द्वन्द्वात्मकतिर लाने चाहिँ यसले कार्य गर्छ। त्यही भएर चाहिँ यो नीति जसले बनाउन
तपाईँहरू जेनजीले सरकारको आलोचना गर्न सक्दैनन्, त्यसैले गर्दाखेरि सरकारले यस्तो अनाप शनाप निर्णयहरू गरिरहेको छ।
होइन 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 यसलाई
तपाईँहरूले चुनेर पठाएको सरकार होइन, तपाईँहरूले उहाँहरूलाई यो भएन भनेर आवाज उठाउन कहिले सक्नुभयो? तपाईँहरू त उहाँको समर्थनमा मात्र जुटिरहनु
होइन होइन यस्तो छ है, समर्थन होइन। अहिले तपाईँलाई उठाइरहेको आवाज के हो भन्नुहुन्छ भने आवाज एउटा विरोध गरेर त गलत हो भनेर उसलाई गलत भनिरहँदा आफू पनि सही हुनु पऱ्यो नि त। बुझ्नुभयो नि, यो औँला मैले उतिर ठडाइरहँदा चारवटा औँला मतिर छ भनेर नि त मैले पनि हेर्नु पऱ्यो नि त। भनेपछि समग्र जतिले पनि अहिले विरोधको जुन एउटा परिभाषा छ यसलाई चाहिँ नीतिगत सम्बोधन गर्नेतिर, नीतिगत समाधान गर्नेतिर चाहिँ बहस केन्द्रित गरौँ भन्ने कुरा हो क्या। बुझ्नुभयो नि, यो त परिवर्तन त गर्नै पर्ने छ क्या, गर्नुपर्ने छ भनेर भौतिक पूर्वाधार मन्त्री यस्तो उस्तो नभनौँ न, त्यो मन्त्रीसँग पनि केही ज्ञान होला, त्यसलाई पनि मापन गरौँ भन्ने चाहिँ अहिलेको बुझाइ हो क्या।
हो। उहाँसँग ज्ञान छैन भन्ने मेरो प्रश्न होइन। 15,000 कमाउने नेपालीले दिनमा भनौँ महिनामा 3 चोटिसम्म ऊ कारवाहीमा पऱ्यो भने 3 लाख जरिमाना हुन्छ। 15,000 कमाउनेले 3 लाख जरिमाना के गरी तिर्छ?
हो, यो गर्न सक्दैन भनेर त हामी भनिरहेछौँ। यसको लागि के त भन्दाखेरि यसको लागि जसरी राय सल्लाह सुझाव केन्द्र भनेर चाहिँ स्थापना उहाँहरूले गर्नुभएको छ, उहाँहरूले त्यो सीमित समितिका पदाधिकारीहरूबाट बुझ्नु भएन क्या, जसले चाहिँ उसले जीवनकालमा कहिले स्टेरिङमा बसेकै छैन, उसले त तलबमा ड्राइभर पेसा गरेकै छैन। बुझ्नुभयो नि, यहाँ त यो एउटा जरिवानाको मात्रै मुद्दा छैन क्या, त्यहाँबाट यो त एउटा पेसागत प्रतिष्ठानको मुद्दा छ। बुझ्नुभयो नि, भनेको के हो भन्नुहुन्छ भने यो विरोधले चाहिँ तपाईँको दुलो पार्नतिर भन्दा पनि त्यो पर्न लागेको दुलोलाई चाहिँ कसरी टाल्ने भन्नेतिर चाहिँ केन्द्रित हुनुपर्छ। हेर्नुहोस् होइन, आम जति पनि यो चालक हाम्रो चालक हाम्रो भनौँ न नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु यहीँबाट भन्दा पनि आउनुहोस् एकचोटि तपाईँहरूले आफूले गरिरहेको पेसालाई 3-4 दिन होल्ड गरेर पनि विरोध गर्न सक्नुहुन्छ क्या घरमै बसेर। बुझ्नुभयो नि, तपाईँ गाडी नचलाइदिनुहोस् न यो विषयमा, हामी यहाँबाट बस चलाउँछौँ नि त। तपाईँहरू त्यो कमेन्ट बक्सबाट राय सल्लाह सुझाव दिनु न, अहिले मैले बोलेको चिजबाट।
सुन्नुहोस् सुन्नुहोस्, मलाई चाहिँ के लाग्छ भने साउथ इन्डियन मुभी छ क्या एउटा, महेश बाबुले खेल्नु भएको, उहाँले त्यो स्टेटको सिएम हुँदै गर्दाखेरि चाहिँ उहाँले जुन किसिमले जरिमाना लाउनुहुन्छ नि त्यो किसिमले उहाँको आलोचना भइरहेको थियो होइन। त्यसैलाई हेरेर चाहिँ हाम्रो भौतिक पूर्वाधार मन्त्रीले चाहिँ यस्तो निर्णय गर्नुभयो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, यो यता सुन्नुहोस्, हामी विभिन्न कस्तो भन्नुहुन्छ भने एउटा युवा अवस्थाबाट हामीले देखेका त्यो सिनेमेटिक सेन्सहरूले गर्दाखेरि हामी प्रत्यक्ष प्रभावित भएको हुन्छौँ। तपाईँ पनि म पनि अलिअलि अल्लु अर्जुनको फ्लेभर आउला, उहाँहरूमा नआउनु स्वाभाविक होइन भन्दिनँ म। किन भन्नुहुन्छ भने विभिन्न ऱ्याप फिल्डबाट आउनु भएको छ, त्यो स्वागी कल्चरबाट आउनु भएको छ, जुन एउटा हिप्पी कल्चर हुँदा हुँदै त्यसरी आएको छ नि त, त्यो एउटा सङ्गीत माहौलबाट आयो होला, त्यो फेसनबाट आयो होला, त्यो ग्ल्यामरबाट आयो होला।
सुन्नुहोस् न, सुन्नुहोस्, हिप्पी कल्चरबाट आयो भनेर हाम्रो लोक संस्कृतिलाई बिर्सिनु त हुन्न नि त।
सुन्नुहोस् न, यति हो कि होइन हो, त्यो संरक्षण गर्न के गर्नुपर्छ त? जनजागरण कार्यक्रमहरू ल्याउनु पऱ्यो नि त। अहिले हामीले केलाई प्रोत्साहित गरिरहेछौँ भन्दा त्यस्तै कल्चरलाई प्रोत्साहित गरिरहेछौँ। धारा घुरा नेता भन्ने बित्तिकै चाहिँ गाडी ड्याङ्ग डुङ्ग होइन, सर्ट एउटा प्राडोबाट झर्ने बित्तिकै चाहिँ नेता भन्ने सोचिरहेछौँ। दिन दुखी गरिब भनेर चाहिँ नारा लाउँछन्, उनीहरू कहिले गरिब अभाव र दबावमा उनीहरू कहिले बाँचेकै छैनन्। अनि त्यस्ता झुटा नायकहरू हामी बारम्बार नेतृत्वमा जन्माइरहेछौँ। अनि त कसरी चाहिँ हाम्रो आय वृद्धि, पेसागत प्रतिष्ठानको मुद्दा, बुझ्नुभयो? आम म चालक दलका हाम्रो नागरिकहरूलाई भन्न चाहन्छु, चालकहरूलाई भन्न चाहन्छु, तपाईँको बालबच्चाले एउटा स्कुल विद्यार्थी कक्षामा बसिरहँदा what is your father occupation भनेर सोधिरहँदा, मेरो ड्राइभर हो भनेर रहँदा, साइडमा भएको बालकले मेरो चार्टर एकाउन्टेन्ट हो भनिरहँदा तपाईँको बालकलाई पर्न गएको मनोवैज्ञानिक असर कस्तो छ भनेर तपाईँले मापन गर्नु भएको छ? उसको उमेर बढ्दै जाँदाखेरि तपाईँकै अकुपेसनले गर्दा उसको मानसपटलमा के कस्ता मनोवैज्ञानिक असर परिरहेछन् भन्ने तपाईँले ख्याल गर्नु भएको छ? यो त एउटा पेसागत प्रतिष्ठानको मुद्दा छ क्या। जरिवाना केन्द्रित त किन भयो भन्नुहुन्छ भने हामी जट्ट पैसाको जरिवाना आयो त्यही भएर यसमा मात्रै केन्द्रित भइरहेछौँ क्या, बुझ्नुभयो नि?
मैले अघि किन भने भन्नुहुन्छ भने हो यस्तै मजदुर सङ्गठन, यस्तै यातायात व्यवसायी सङ्घ भनेर चाहिँ जसरी निर्माण भइरहेछ नि, अनि तपाईँको चाहिँ आम चालक दल चालकहरूले चाहिँ उठाउनु भएका, उहाँहरूले चाहिँ देखिरहनु भएका कमी कमजोरीहरूको चाहिँ आवाज चाहिँ सरकारसम्म चाहिँ पुगेको छैन क्या।
सुन्नुहोस्, सरकारबाट यस्तो निर्णय आउनुमा जेनजीहरूले पुरै अहिले सरकारका मन्त्रीमण्डल चाहिँ एलिट वर्गलाई लगेर बनाइदिए, त्यही भएर यस्तो यस्तो निर्णय आएको।
होइन, यो एलिट वर्ग भनेपछि यो एलिटको चाहिँ हामी छौँ, यथार्थ कुरा हो। बुझ्नुभयो नि? एलिट कसरी छौँ भन्नुहुन्छ भने यसको डार्क सत्य के हो भन्नुहुन्छ भने जबसम्म व्यवसाय र ब्याङ्कर्सलाई चाहिँ यहाँनिर छुट्याइँदैन, अलग गरिँदैन, ब्याङ्कर्स गर्नेहरूले ब्याङ्किङ व्यवसाय गर्नेहरूले ब्याङ्किङ मात्र गर्नु पर्यो, यो चाहिँ उत्पादनमा जोड्नु भएन क्या। यहाँ त के भयो भने स्टिल फ्याक्ट्री पनि उसको, ब्याङ्क पनि उसको, तपाईँको अनि इन्सुरेन्स कम्पनी नि उसको, होटल पनि उसको भइदियो क्या। बुझ्नुभयो नि?
सुन पनि उसको, तपाईँको सरकारको,
सुन पनि अवश्य तपाईँको सरकार होइन, यो त आम नेपालीकै सरकार हो।
तपाईँहरू जेनजीले बनाउनु भएको हो नि त, स्वीकार्नु पर्दैन।
जेनजीले त यता सुन्नुहोस्, जेनजी पुस्ताले अझै पनि वैचारिक अभियानमा लागि नै रहेछन्। आम अहिले तपाईँले देख्नुभएका सडकका जेनजीहरू वैचारिक अभियानमा लागिरहेछन्। हामीबाटै चाहिँ यही सडकबाट चाहिँ जानुभएका अधिकांश साथीहरूले त्यो संस्थालाई पनि सुदृढ गर्दै हाम्रै चेतना अनुसारको, हाम्रै विचार अनुरूपको, बुझ्नुभयो नि, त्यो एउटा हावा फैलाउने प्रयत्न गरिरहनु भएको छ। यो भने कति भनेको प्रत्यक्ष रूपमा हुन्छ, कति अप्रत्यक्ष रूपमा हुन्छ, यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, यो हिजोको हाम्रो भाद्र 23-24 को जनआन्दोलन भनेको, जनप्रदर्शन भनेको फुल वैचारिक क्रान्ति नै हो। हेर्नुहोस्, बुझ्नुभयो नि, यसलाई यसरी गरौँ। त्यही भएर भन्न चाहन्छु अहिलेको
सुन्नुहोस्, अहिले जनमानसमा कस्तो भाष्य परिरहेको छ भने तपाईँहरूको सरकार, यो राजसभाको सरकार चाहिँ पैसा हुनेहरूको लागि, धनीमानीहरूको सरकार भनिन्छ।
होइन, एकछिन यसलाई ल ठिक छ, ओ धनीमानीहरूकै सरकार भइरहेछ यो, किन भन्नुहुन्छ भने तर धनीमानीको सरकार हुँदा हुँदै पनि उनीहरूले एलिट वर्गलाई पनि हानिरहेछ, क्षति पुर्याइरहेछ, बुझ्नुभयो नि। जुन एउटा तपाईँको चाहिँ ग्रस्त भनौँ न एउटा चाहिँ वित्तीय संरचना थियो, त्यसलाई तोड्ने काम उहाँहरूले प्रयत्न गरिरहनु भएको छ। दुई चारवटा राम्रा कामहरूमा हामीले समर्थन गर्नुपर्छ, बुझ्नुभयो। यसो भनिरहँदा तपाईँको अब धनी वर्ग धनी वर्ग गरिब वर्ग नभनौँ के, बुझ्नुभयो। त्यो धनी र गरिबलाई फ्युजन गर्नुपर्छ।
होइन, त्यो त स्वीकार्नुहोस् न तपाईँले। अब पुँजीवाद चाहिँ बढिरहेछ, समाजवाद चाहिँ घटिरहेछ तपाईँको सरकारमा।
हजुर, समाजवाद भन्नु नै अब गलत भइरहेछ क्या यहाँ, बुझ्नुभयो। समाजवाद र हामी साम्यवादको परिकल्पना गर्नु नै यहाँ के भइरहेछ, गलत भइरहेछ क्या। अब हामी जनतन्त्र र समाजतन्त्रको अभ्यासतिर जानु पर्यो, बुझ्नुभयो नि। यो चाहिँ यो शब्द चेन्ज गर्नु पर्यो क्या यसलाई, बुझ्नुभयो नि। तपाईँ अघि मौलिक संस्कृति जोगाउने नै भनिरहनु भयो, एआई प्रविधिका ज्ञान पनि लिएर आउने भन्नुभयो, पुराना वैचारिक क्रान्तिलाई पनि आत्मसात गर्ने, सबै जनआन्दोलनहरूलाई चाहिँ संस्थागत गर्ने भन्नुभयो। भनेपछि त हामीले एउटा फ्युजन गर्नु पऱ्यो नि त। फ्युजनबाट आएको एउटा नवीन परिकल्पनालाई चाहिँ एउटा केन्द्र सरकारबाट इम्प्लिमेन्ट गर्न सकिँदैन भने एउटा वडा वडा स्तरबाट त गर्न सकिन्छ नि। त्यही प्रयत्नमा चाहिँ आम जेनजी अभियन्ताहरू, हामी जस्ता जेनजीहरू चाहिँ लागिरहनु भएको छ, बुझ्नुभयो। यो अहिले अलिकति दरार आएको देखिएको हो, तर होइन, यस्तो एउटा एकै ठाउँमा सङ्गठनमा आएर लाग्दाखेरि चाहिँ ठुलो एउटा तपाईँको चाहिँ क्लासेस आउने भएको भएर यो समाजमा जस्तो एउटा क्षति हुने भएको कारणले चाहिँ हामी फिजारिएर लागिरहेछौँ। यति मात्र हो कि अहिले चाहिँ यो चालक दलका सदस्यहरूले चाहिँ के बुझ्नु पर्यो हाम्रो चालकहरूले भन्ने चाहिँ अब पेसागत प्रतिष्ठानको मुद्दालाई बुलन्द पारेर नउठाउने हो भने, बुझ्नुभयो, भोलि यो देशमा न त हामी बाहिरबाट ड्राइभर लिएर आउन सक्छौँ, न त यहीँ भएको यहीँनिर सिकेको त्यसलाई संस्थागत स्किल गर्न सक्छौँ, त्यसलाई चाहिँ संस्थागत मान्यता दिन सक्छौँ, बुझ्नुभयो। त्यसैले चाहिँ यो जिम्मेवारी कसको भन्दाखेरि यो जिम्मेवारी त्यहीँनिर त्यो चालकबाट पेट पालिरहेको आम दाजुभाइको हो, हाम्रो हो। हामीले त दैनिक रूपमा त गाडी चलाएर त पेट पालिरहेछौँ नि, यो चाहिँ हाम्रो हो।
अब तपाईँले के मात्र भन्न बाँकी रह्यो भने यो सरकारले नराम्रो गलत गरे पनि हामी समर्थन गर्छौँ भन्ने मनसाय हो।
होइन होइन होइन, त्यस्तो मनसाय होइन। गलत गरेको खण्डमा गलत गर्ने दिने नै होइन के, बुझ्नुभयो नि। यति बुझ्नुहोस् कि बालेन सरकारलाई गलत गर्न हामी दिँदैनौँ।
सरकारले निर्णय गरिसक्यो, तपाईँ के गर्नुहुन्छ?
त्यो निर्णय गर्ने भनेको त तपाईँको निर्णय त खारेजी पनि गर्न सकिन्छ होला नि त। हामी 24 घन्टामा सरकार पतन गराएर आएको हौँ, दुई तिहाईको त्यो दम्ब तोडेर आएको हौँ। तपाईँहरूले हामीहरूलाई मूल्याङ्कन गर्ने बेलामा यसरी कमी खालको हामीलाई नसोच्नु होला। हामी त त्यो त्यत्रो अब भनौँ न त्यत्रो संरचना, त्यस्ता ठुला ठुला नेताहरूको संरचना
सुन्नुहोस्, कुनै पनि देशको शासन सत्ता परिवर्तन गर्नमा सबैभन्दा ठुलो हात युवाको हुन्छ। यो सरकारप्रति युवा लाचार भइसके।
लाचार युवा भएको छैन। अझै पनि हामी खबरदारी गर्दैछौँ। खबरदारी गर्ने चाहिँ हामीले चाहिँ स्वभाव तोडेका हौँ, स्वभावमा नवीनता ल्याएका हौँ। पहिला पहिला खबरदारी विरोध भनेको चाहिँ मसाल जुलुसबाट गरिन्थ्यो होइन, त्यो आगो सागो देखाएर विभिन्न मुर्दाबादका नारा लाएर गरिन्थ्यो भने अहिले खबरदारी नीतिगत समाधानको राय सल्लाह सुझाव दिएर, बुझ्नुभयो नि, हो यस्ता विज्ञ बहसहरूलाई चाहिँ बहस केन्द्रित गराएर चाहिँ हामीले गरिरहेछौँ। तर यसमा नि उहाँहरूले अनदेखा गरेको खण्डमा चाहिँ हामीले अरू अरू कदम त हामी चालि नै हाल्छौँ नि।
अब एउटा कुरा बताउनुहोस्, रासोपा सरकारमा तपाईँले मौका किन पाउनु भयो?
रासोपा सरकारमा हामी जानलाई अहिले हामी यता सुन्नुहोस् है, एउटा परिवर्तनको लागि हिँडेको मान्छे भनौँ एउटा व्यक्तिले चाहिँ एउटा त्यागी स्वभाव के राख्नुपर्छ भनेपछि पद प्राप्तिको मोहमा जब हामी जान थाल्छौँ नि, हामीले एउटा समाज रूपान्तरणको चाहिँ अभ्यास गर्न चुक्छौँ क्या हामी। यस्ता यस्ता युवाहरू चाहिँ जन्मिनुपर्छ जसले चाहिँ त्यो पद प्राप्तिको मोह होइन क्या, आफ्नो जीवनको चाहिँ अन्तिमसम्म चाहिँ समाज रूपान्तरणलाई चाहिँ योगदान दिइरहने, तर त्यसमा चाहिँ त्यो पदको संरचनामा चाहिँ अन्य कोही एउटा विज्ञता भएको दूरदृष्टि भएको व्यक्तिलाई स्थान सुनिश्चित गराइदिनु नै चाहिँ एउटा हामी जस्तोहरूको चाहिँ बुझाइ हो क्या, बुझ्नुभयो नि। यो पद प्राप्तिको लागि जाने भइदा भए राजसभामा स्थान पाउनु नपाउनु सकिन्थ्यो होला नि त, नसकिन्थ्यो
होइन, तपाईँहरू अहिले यति नयाँ हुनुभएछ, तपाईँहरूले मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि बिर्सिनुभयो, बीपी कोइरालाले परिकल्पना गरेको समाजवाद पनि बिर्सिनुभयो। तपाईँहरू आफै हामी मात्र नयाँ हो, हामीले जे जे चाहन्छौँ त्यही अनुसारले मात्र गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, पुँजीवादतर्फ लम्पनुपर्छ भन्ने तपाईँहरूको चाहना।
होइन। पुँजीवादको हामी प्रत्यक्ष विरोध हौँ है। यो पुँजीवादको विरोध भन्दै गर्दा अब यो क्यापिटलिस्ट माइन्डसेटलाई चाहिँ कहाँनिर चाहिँ लर यसको बेर्ना रोप्ने हो क्या, कहाँनिर चाहिँ यसलाई इम्प्लान्ट गर्ने हो भनेर चाहिँ एउटा गहन बहस, वैचारिक बहसको आवश्यकता छ। अर्को कुरा हामी बिपीलाई नमान्ने, मदन भण्डारीलाई नमान्ने होइन। मदन भण्डारीलाई त उहाँहरूले अनदेखा गरिरहनु भएको छ, बुझ्नुभयो नि।
सुन्नु सुन्नु, एउटा कुरा तपाईँले के सुन्नुहोस् भने तपाईँको सरकार चाँडै नै धनी बन्न चाहन्छ, जिडिपी बढाउन चाहन्छ, त्यो राम्रो कुरा हो। तर उद्योग धन्दा कल कारखाना बढी खोलेर होइन के, जनतासँग बढी प्रतिशत कर उठाएर के भन्नुहुन्छ?
हो, यसको चाहिँ प्रत्यक्ष विरोध गरिरहेछौँ। यसको अभ्यासलाई चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ केही वर्षको सम्म यसको परिणाम नआउने जेलसम्मको लागि चाहिँ अहिले चुप भएका हौँ क्या। किनकि राज्यको ढुकुटीलाई स्ट्रङ बनाउने अभियानमा यिनीहरू जाँदाखेरि भोलि हामीले लिएर आएको यो वैचारिक क्रान्ति जुन छ नि, यसबाट सेन्ट्रल पावर कब्जा गर्ने बेलामा, स्पष्ट रूपमा कब्जा गर्ने बेलामा हामीले यसलाई पनि राज्य सत्ता सञ्चालन गर्न र अघि हामीले भनेको समाजतन्त्रको अभ्यास गर्न, अघि भनेको त्यही पुँजीवादको चाहिँ संरचना तोड्नको लागि यसले चाहिँ धेरै भरपुर मद्दत गर्ने भएकोले
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू माइती घरमा बसेर यसरी कुरा चाहिँ गर्नुहुन्छ, यति चाहिँ म ढुक्कले भन्न सक्छु, यदि तपाईँ पनि सरकारमा जानुभएको भए मुखमा टेप टाँसेर बस्नुहुन्छ।
मुखमा टेप टाँसेर बस्ने भन्दाखेरि अब एउटा नेता
अहिलेको सरकारका सांसदहरूको त त्यही त छ नि। अब
एकदम एकदम उहाँहरूले त त्यही गरिरहनु भएको छ, त्यसो चाहिँ नगर्नु होला। म त अझ अन्यलाई भन्दिनँ के, जो जो जनप्रदर्शन पछि उदाउनु भएका युवा नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एटलिस्ट अहिले मुख टालेको अवस्था छ। सो चाहे पुरुषोत्तमजी होस् चाहे अन्य कुनै होस्, उहाँहरूले मुख टालिदिनु भएन क्या।
सडकको आवाज बोल्छु भनेर गएका खगेन्द्र सुनार प्रतिपक्षीसँग झगडा गर्छन्, तर दलितका आवाजहरू बोलेको सुन्नुभएको छ सदनमा?
छैन, त्यो चाहिँ छैन। हेर्नुहोस्, एउटा दिदी यहाँ, एउटा दिदी, सरी है, यो दिदी, यो दिपा दिदी, दिपा नेपाली दिदी, कोठा खाली छ सरकार भनेर चाहिँ त्यो दलितको आवाज भनेर त्यो हुन्छ नि, त्यो भेदभाव छुवाछुतको चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई असर गरिसकेपछि 72-75 दिन भइसक्यो, उहाँले यसको बारेमा बोल्नु भएको छैन, यसको उठान गर्नु भएको छैन, उहाँलाई वार्तामा लैदिने बोलिदिने कुरा गर्नु भएको छैन भने
आशिका तामाङलाई अहिले सडकको सरसफाइसँग, खोला नालाको सरसफाइसँग, समाजको सरसफाइसँग कुनै पनि लिनु दिनु छैन।
ए हो। हामीले यता सुन्नु न, हिजो हामीले कस्ता झुट्टा अभियन्ताहरू जन्मायौँ त, 7 दिनमा एक दिन आएर सफा भइसकेको सडकलाई तपाईँको चाहिँ सफा गरेर ऊ हिरो भयो, ऊ हिरोइन भयो।
बोल्नु भएको छ?
त्यो दैनिक रूपमा डेली तपाईँको फोहोर उठाउँदै हिँड्नेहरू हाम्रो दाजुभाइहरू, उहाँहरूको स्वास्थ्य परीक्षण कति गर्नुभयो त, उहाँहरूको बारेमा के बोल्नुभयो त? 7 दिनमा एक दिन आएर चाहिँ सहर सफा हुन्थ्यो त। हाम्रो भनेपछि हाम्रो जनताले नि कसरी बुझ्थ्यौँ भने एकजनाले आएर 7 दिनमा एक दिन अभियानको नाममा लगाएको झाडुले चाहिँ उसले चाहिँ पुरै यो काठमाडौँ चाहिँ सफा गर्यो भनेर बुझ्यौँ नि त हामीले।
सुन्नु सुन्नुहोस्, सुनिता डङ्गल अहिले काठमाडौँको मेयर हुँदा पनि काठमाडौँको विकास भइरहेको छ, तर पहिलाको जस्तो स्ट्रङ चाहिँ भएको छैन, स्वीकार्नुहुन्छ कि हुँदैन?
तपाईँ अब अघि भनिरहनु भएको थियो पुँजीवादको चाहिँ संरचना तोड्नुपर्छ भनेर भनिरहनु भएको थियो। विकास भइसकेको यो मेजर सिटीलाई चाहिँ फेरि अझै तपाईँ ठुल्ठुला बजेट लिएर आएर चाहिँ एक्सपान्ड गर्नेतिर मात्रै लानुहुन्छ, बुझ्नुभयो नि। मान्छेहरू यो सहरमा किन आइरहेछन्, मान्छेहरू गाउँ किन छोडिरहेछन्, यसको कोर सामाजिक अध्ययन गर्नु भएको छैन। तपाईँ भनिरहनु भएको छ फेरि काठमाडौँ पनि खतरा तालले चाहिँ अन्य विश्वका अन्य सहर जस्तो हुनु पर्यो भन्नुहुन्छ, फेरि त्यो गाउँ पनि हुनु पर्यो भन्नुहुन्छ। भनेपछि जब कि बजेट विनियोजनमै एउटा महानगरपालिकालाई मात्रै दिने बजेटै व्याप्त भएको छ, उसले त्यो बजेटै कार्यान्वयन गर्न सकेको छैन भनेपछि अब त्यो कति अपेक्षित हुने त? कस्तो सहर बनाउनमा चाहिँ हामीले अपेक्षित हुने त?
तपाईँ बालेन सरकारको तारिफ गर्नुहुन्छ, बालेन सरकारले हामीलाई बसी खान दिएन, सडकमा बसेर हाम्रो रोजगारी छिनो भनेर यति धेरै मान्छे आन्दोलनमा आउनु भएको छ, तपाईँको आँखा अगाडि हुनुहुन्छ, के भन्नुहुन्छ अब?
हजुर हजुर, हो एकदम एकदम यो बालेन सरकारले सुन्नुपर्छ। यो हाम्रो दृष्टिविहीन नागरिकहरू भनेको चाहिँ उहाँहरूसँग आफ्नै प्रतिभा छ, आफ्नै ज्ञान छ, बुझ्नुभयो नि। उहाँ सिप कलाको धनी हो के, बुझ्नुभयो। हामीले चाहिँ उहाँहरूको चाहिँ शारीरिक अपाङ्गता भयो भन्दैमा एउटा डिस्क्रिमिनेसन भाव राख्नुहुन्न। उहाँहरूले अहिले माग उठाइरहेको किन भन्दा बजारको महँगाइ बढ्यो होइन, हाम्रो आरक्षण पत्रमा उल्लेखित केही भत्ताहरू अभिवृद्धि गरिदेऊ, हामीलाई रोजगारी सुनिश्चित गरिदेऊ। ठिक छ, हामी त्यो सडक पेटीमा बसेर गाउँदैनौँ, तर हाम्रो प्रतिभा हामीसँग भएको त्यो कविता सङ्गीतिक कलाहरूको पनि एउटा प्रतिस्पर्धात्मक मञ्च तयार पारिदेऊ, बुझ्यौ नि। हामी चाहिँ अब तपाईँको खेल क्षेत्रदेखि लिएर सबै प्रतिभामा चाहिँ प्रतिभाशाली छौँ। हामी जस्ता दृष्टिविहीन नागरिकहरूको लागि चाहिँ यो एउटा प्रतिस्पर्धात्मक एउटा वातावरण पनि मिलाइदियो भने थप भोलि पर्सि यो बायोलोजिकल अर्डरबाट हामीले जन्माइरहेका शिशुहरू चाहिँ यस्ता भनौँ न यस्ता अपाङ्गता नजन्मियो भनेर एउटा वैज्ञानिक अध्ययन पनि त्यसको प्रयोगशाला पनि थालनी गर, के कस्ता समस्याले गर्दा चाहिँ यसरी दृष्टिविहीन नागरिकहरू जन्मिन्छन् होइन, यसको पनि हो नि त, यो पनि ठुलो समस्या हो नि त। भनेपछि उहाँहरूले माग मुद्दा उठाउनु भएको छ। हिजो गएर यो प्रत्यक्ष रूपमा सीतावादीज्यूको हुन्छ नि महिला तथा यो हाम्रो सामाजिक सुरक्षा मन्त्रालय अहिले जुन छ त्यहाँबाट चाहिँ नि उहाँहरूलाई एकचोटि वार्तामा, पहिलो चरणको वार्तामा बोलाउनु भयो र भनिरहनु भएको छ बुधबारसम्म तपाईँहरूलाई फेरि बोलाएर अहिले तपाईँहरूले उठाइरहनु भएका माग मुद्दालाई हामीले सम्बोधन गरेनौँ भने तपाईँहरूले थप सङ्घर्ष गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। भनेपछि उहाँहरू अहिले तत्काल 2-4 दिनको लागि आशामा हुनुहुन्छ, तर यो आशा आशामा नरहोस्, तत्काल सुन्नुपर्छ र सुन्छ भन्ने नै हाम्रो चाहिँ बुझाइ छ।
अब जस्तो कि गृहमन्त्रीज्यूको पहिला त प्रायः जसो गुड मर्निङ गुड इभिनिङ आइरहन्थ्यो, आजकल आउन थालेको छैन क्या। उहाँलाई पनि अब पद जाला कि भन्ने डरले पद जोगाउनको लागि त चुप लाएर बस्नु भएको होइन नि, के हो?
होइन, त्यो अस्ति भर्खर विष्णु पौडेलजीलाई पक्रायो होइन, भन्नु पनि यस्ता व्यक्तित्वहरू पक्रिँदैछन्, पक्रिने क्रम जारी छ। पहिला पहिला सूचना सुन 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 होइन, यता सुन, केपी होइन, सुदनजीले मजाले पनि यो सुशासनको पक्षमा चाहिँ है, जुन एउटा भनौँ न गृह मन्त्रालयमा बसिसकेपछि सुदनजीले सुशासनको पक्षमा चाहिँ आफ्नो जीवज्यान लगाएर काम गर्नुहुन्छ।
पक्रिने क्रम जारी छ। केपी ओलीलाई नि पक्राउनु भएको थियो, पक्रेर मात्र भएन क्या, कारबाही हुनु पर्यो।
यसमा चाहिँ अहिलेको लागि तत्कालको लागि हामी ढुक्क छौँ है, किनकि उहाँको त्यो सेन्स र स्वभावले पनि त्यो गर्छ भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ अहिले तत्कालको लागि। र तत्कालको लागि भनेपछि अब प्रक्रिया अगाडि बढिरहेछ क्या, बुझ्नुभयो नि। हिजो त्यो अख्तियारदेखि लिएर विभिन्न संरचना, न्यायालयका संरचनाहरूले रोकिरहेछ, विभिन्न त्यही कानुनी धारको त्यो घुमरीमा चाहिँ घुमाइरहेछ। जनताको अपेक्षा चाहिँ उसलाई जेल हालिहालोस् भन्ने छ, तर यहाँ कानुनले चाहिँ कसरी घुमाइरहेछ भन्दा धलौटी खोलिदिने होइन, सीमित 24 दिनसम्म चाहिँ एकछिन हिरासत राखेर छोडिदिने।
सुन्नुहोस्, तपाईँको सरकार प्रतिपक्षमा हुँदाखेरि एकदम चर्केर बोल्थ्यो, एकदम विरोध गर्थ्यो। अहिले पनि किसानको समस्या उस्ताको उस्तै छ, मल पाएका छन् किसानले, उचित मल पाएको छन्?
छैन छैन छैन।
ल भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ?
तपाईँ सर्वप्रथम यो तपाईँको सरकार होइन, यो चाहिँ आम नेपालीकै सरकार हो। परिवर्तनपछि आम नेपालीले नै भोट हाल्नु भएको छ।
भनौँ न जेनजीले बनाएको, अझै पनि जेनजी।
जेनजीले बनाएको भन्दा जेनजीको मूलत जेनजीको विचारै त्यो सरकारमा गएको छैन। हेर्नुहोस् है, अब कृषककै कुरा गर्नुपर्दा अघि नै भनिनँ मैले, पेसागत प्रतिष्ठान भने नि, पेसागत भने कृषक मालिक हो के। यहाँनिर मैले श्रमिक ऐनमा लडेर राखेर हुन्छ, कृषकै मालिक हो क्या। 67% नागरिकहरू अझै पनि यो भन्नु नि, यो एउटा उत्पादनको कृषक आफै मालिक हो क्या। 67%ले हामीले यो जिडिपी थामिरहेछौँ के।
सुन्नुहोस् न, सुन्नुहोस्, मालिकको रुन पर्ने अवस्था छ क्या, बाटोमा आएर बस्नु पर्ने अवस्था छ, समयमा मल पाउनु छैन, सरकारले उचित अनुदान दिँदैन, 2 करोड माथि लगानी गर्नेलाई त्यहाँ अनुदान दिने रे, अनि साना किसानको उत्थान के गरी हुन्छ?
अब यो स्वर्णिम वाग्लेजीलाई चाहिँ हामीले लर त्यो गोबर हुन्छ नि, गोबर चाहिँ उहाँको मुखमा लर एकचोटि, उहाँको शरीरमा लर, त्यो गोबरले हान्नुपर्ने छ है। त्यो चाहिँ उहाँको चेतना सुदृढ गर्नको लागि होइन। तपाईँ पनि तपाईँको पुस्ता पनि कहिले त्यही उत्पादन भएको धान गहुँ खाएर समाजमा पालिन्थ्यो भनेर चाहिँ उहाँलाई त्यो चेत चाहिँ हाल्नुपर्ने छ। किनकि अहिले उहाँ बर्गर सर्गर खान थाल्नुभयो होला, पिज्जा सिजा, उहाँको हेल्दी डाइट चाहिँ, डाइटको सेड्युल चाहिँ अलिकति भनौँ न अलिकति आयातितसँग मिल्दोजुल्दो भयो होला र त्यही भएर उहाँले सोच्नु भएन। र यो अर्को कुरा मलमूत्रको समस्या होइन क्या यहाँ दाजु, मलमूत्रको समस्या होइन, यहाँ त वस्तुपालनको समस्या छ, बुझ्नुभयो नि। यहाँ त समग्र त्यो वस्तुपालन गर्नेलाई हिजो हली भनियो, बुझ्नुभयो नि, हिजो गोठालो भनियो, आज त्यही गोठालोको एप बिक्री भइरहेछ। यो त भने नि अघि नै, पेसागत प्रतिष्ठान, जुनै पनि गरेको कर्मको प्रतिष्ठान, बुझ्नुभयो नि, पुरस्कृत हुनु पर्यो क्या, बुझ्नुभयो नि। भन्न खोजेको चाहिँ यो मलमूत्रको समस्या होइन क्या, तब मलको समस्या तब समाधान हुन्छ जब चाहिँ सबै आम नेपालीले चाहिँ होइन, जुनै पनि पेसा गर्नेहरूले चाहिँ यसलाई चाहिँ आफ्नै यो चाहिँ राष्ट्रिय समस्या हो भनेर लाग्नुहुन्छ, तब पो सम्बोधन हुन्छ त। यसको सीमित किसानको मात्र आवाज त यतिमा ल्याएर सीमित गराइदिन्छन्, राजनीतिकरण गरिदिन्छन् यिनीहरूले।
सुन्नुहोस्, तपाईँहरू आफू आफू सङ्गठित हुन सक्नु भएको छैन। एकदमै यो माइती घरमा आएर बोल्ने, आवाज उठाइदिने मान्छेहरू पनि आफ्नै विरोधी छन्। अनि तपाईँहरू सरकारलाई कसरी घर बचाउनु?
होइन, यो तपाईँले समग्र यसरी बुझ्नु पर्यो कि माइती घरमा आउने आम जेनजी अब्सेस युवाहरू, युथहरू कोही पनि विभाजनमा छैनन्, बुझ्नुभयो? यो चाहिँ हामीले लिएर आएको रोडम्याप हो क्या, यसरी विभाजन देखाइएको मात्र हो, बुझ्नुभयो नि? यो संस्थागतमा आउने प्रयास भइरहेछ क्या यसलाई चाहिँ, बुझ्नुभयो? संस्थागत भने एउटा सङ्गठनको मोर्चामा आउने प्रयास भइरहेछ।
यही कुरालाई फेरि रोकेँ। अहिले कृषकले मल नपाइरहेको बेलामा तपाईँहरू सङ्गठित हुनुहुन्थ्यो भने सँगै सडकमा आएर उठाउनुहुन्थ्यो होला नि त सरकारप्रति आवाज। अहिले त आवाज उठाउनु भएको छैन।
हामी उठाउँछौँ क्या, बुझ्नुभयो नि? जबकि त्यो सङ्गठनमा रहेको यो युथहरू एकचोटि गएर खेतमा उसले कोदाली हानेको छैन, उसले मल माटो मिलाएको छैन, उसले
अस्ति हेर्नु होला नि असार 15मा कतिले नाटक गरेर फोटो हाल्नका लागि, भिडियो बनाउनका लागि,
यस्ता यस्ता चटकेहरूले गर्दा नै आज हाम्रो कृषि पेसा, हामीले गरिरहने कृषि आज चाहिँ अपहेलना, नजरियाको अपहेलनामा पर्दै गएको हो, बुझ्नुभयो? वार्षिक एक दिन आएर चटकेहरूले चटक रोपे, त्यो चाँडो चाँडो धान रोप्नेलाई चाहिँ प्रतिस्पर्धात्मक कसले चाँडो धान रोप्छ त्यसलाई पुरस्कृत भनेर केही कार्यक्रमहरू लग्छ छैन नि, बुझ्नुभयो? त्यो शारीरिक बललाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर उपकरणको विकासतिर लागेछ, त्यो उपकरणको चाहिँ बनाउनतिर
जनप्रतिनिधिहरूले पनि एक दिन नाटक गरेर फोटो भिडियो हाले।
यस्ता नाटकीय र चटकीहरूलाई अब त्यही यिनीहरूकै यस्ता सोचाइहरू तोड्न, यही विकृति तोड्नको लागि त हामी भनिरहेछौँ त। यसको लागि यो होसका अशोक घोरासैनीले एउटा कृषकको छोरो भएर उठाउने आवाज होइन क्या, यो संयुक्त रूपमा देशव्यापी रूपमा उठ्नुपर्छ यसले, बुझ्नुभयो नि? यसले चाहिँ स्थानीय नगरपालिकातिर होइन विभिन्न निवेदन गर्दै, प्रचार गर्दै, बुझ्नुभयो नि, भएका साधन र स्रोत, बुझ्नुभयो नि, कृषि पेसामा चाहिने साधन र स्रोतलाई चाहिँ सामूहिक उपभोगमा लानुपर्छ क्या। सामूहिक उपभोग भने चाहिँ अब मैले ट्र्याक्टर किन्न सक्ला, अर्कोले ट्र्याक्टर किन्न त सक्दैन नि त, बुझ्नुभयो नि? भनेपछि सामूहिक एउटा संरचना भयो भने के भन्दा आफ्नो खेतमा अन्नबाली लगाउन लागि त एउटा सेड्युल मिलाएर हुन्छ नि, हामीले लगाउन सक्यो नि त। भनेपछि यो एउटा मलको मात्र कुरा भएन अब, बुझ्नुभयो नि? यो एउटा चाहिँ अबको परिवर्तित सरकारले होइन यसको सम्बोधन गर्नको लागि चाहिँ सबैले देशव्यापी रूपमा एकचोटि बुलन्द आवाज उठाउनुपर्छ। यो एउटा मल कसरी बनाउने, कति आयो होइन, मल कति आयो भनेर मैले अघि बिहान भर्खरै रुटिन अफ काठमाडौँ बन्द हो कि रुटिन अफ सिन्धुपाल्चोकमा हेरिरहेको थिएँ, बुझ्नुभयो? त्यो मात्र होइन कि आयातित मललाई चाहिँ अब त्यो निर्यात गर्ने पैसाले चाहिँ जति गरिरहेछौँ त्यो व्यावसायिक पैसा हो नि त, त्यो त व्यावसायिक पुँजी हो नि त त्यो त।
तपाईँ सुन्नुहोस्, अहिलेको यो सरकारले प्राङ्गारिक मलतर्फ पनि ध्यान दिएको छैन, ठिक छ? रासायनिक मलको पूर्ति गर्न नसक्ला, तर प्राङ्गारिक मललाई त जोड दिनु पर्यो नि त, बजेट विनियोजन गर्नु पर्यो नि त। तपाईँले हेर्नु भएको छ यहाँ कति अनियमितता छ, मल पनि पहुँच हुनेलाई पुगेको छ, पहुँच नहुने सर्वसाधारण किसानलाई पुगेको छ।
छैन, त्यही भएर त भने त अब हाम्रो भनेको हेर्नुहोस् है, जसरी हामी एउटा घरकोमा तपाईँको चाहिँ मल भएन, व्याप्त गाईबस्तु भएका घरमा चाहिँ मलको डुङ्गुर हुन्थ्यो पहिला होइन, त्यसरी चाहिँ हामी सबैको बारीमा चाहिँ मल बोक्न जान्थ्यौँ नि, हो त्यस्तै खालको अभ्यास अब चाहिन्छ क्या, बुझ्नुभयो नि? अघि मैले भने नि कति पुँजीको निर्यात गरेको छु नि, त्यो पुँजी चाहिँ त्यस्तैलाई चाहिँ विकास त्यही विकास गर्नको लागि चाहिँ लगानी गर्नु पऱ्यो त, बुझ्नुभयो? यो एउटा अशोक घोरासैनीले यहाँ बसेर चिच्याइरहने आवाज होइन। अहिले संविधान संशोधनको बहसहरू चलिरहँदा होइन, अहिले नवीन सरकारले चाहिँ आफ्नो गति लिइरहँदाखेरि चाहिँ आम नेपालीले हिजो कसलाई भोट हाल्नुभयो, किन जिताउनु भयो कुरा बिर्सिनुहोस्, बुझ्नुभयो नि? त्यही भएर चाहिँ यो चाहिँ आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनुपर्छ। अनि हामीले पनि यहाँबाट प्रयत्न गरिरहेछौँ, विभिन्न निवेदनहरू ठेलिरहेछौँ होइन। यो अहिले तत्काल परिणाम नआइकन चाहिँ वकालत गर्ने कुरा होइन यो, होइन। यति हो कि यसको अहिले भन्नुहुन्छ भने हामीले चाहिँ अब एउटा वडा वडामा त्यहाँ वडालाई चाहिँ चाहिने खपत गर्नु पर्ने कति मात्राको मल उत्पादन गर्नुपर्ने हो, चाहे त्यो अब गाईबस्तुबाट गर्नुपर्ने हो कि अघि भने जस्तो सरले भने जस्तै प्राकृतिक मल गर्नुपर्ने हो कि अथवा भनौँ न युरियाहरू नै बनाउनतिर लाग्नुपर्ने हो कि भनेपछि पालिका पालिकाबाट चाहिँ यो कार्यक्रमको अभ्यास सुरु गर्नुपर्छ। अघि नै मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, अब हामीले सेन्ट्रल पावरबाट मात्र परिवर्तन लिएर आउन सकिँदैनौँ, राज्य सत्ताको चाहिँ माथिको केन्द्रबाट मात्र परिवर्तन ल्याउन सकिँदैनौँ, आम एउटा वडा वडाबाट चाहिँ यो हुन्छ नि एउटा नयाँ प्रणालीको अभ्यास गर्दै जानुपर्छ। यो नयाँ प्रणालीको अभ्यास भनेको अर्थ राजनीतिको पनि नयाँ अभ्यास हुन्छ, सोसियो पोलिटिकल राजनीतिको पनि नयाँ अभ्यास हुन्छ।
सुन्नुहोस् न, केन्द्रमा रासोपाले जित गर्यो होला, युवाहरूको एकदमै राम्रो उपस्थिति होला, तर स्थानीय तह र प्रदेशको कुरा गर्दा त त्यही पुराना दलका पुराना नेताहरू नै छन्। उनीहरूलाई खासमा भन्ने हो भने कतिपय यस्ता गाउँपालिका अध्यक्ष पनि मैले देखेको छु जसलाई सिग्नेचर गर्न नआएर ल्याप्चे हान्नुपर्ने अवस्था छ। तिनले कृषकको मुद्दालाई उठाएर आधुनिक कृषि प्रणालीतर्फ लैजान्छन् भन्ने हामीले कसरी विश्वास गर्ने?
हौ, त्यही भएर चाहिँ हामीले अब के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो एउटा ग्रस्त अघि भने नि एउटा सङ्क्रमण रोगै हो क्या नेपाली समाजको, बुझ्नुभयो नि। पुरानोले केही गरेनन् भनेर नि भन्न मिल्दैन, तर त्यो कछुवा गतिमा भएको थियो क्या, बुझ्नुभयो नि। यो तपाईँको ह्युमन
अहिले चाहिँ कछुवाभन्दा अलि ढिला भयो, अलि
होइन, अब गर्नुपर्छ भन्ने कुरा हो, अब जानुपर्छ। बहस केन्द्रित चाहिँ तपाईँलाई विरोध गर्ने, तपाईँका गल्ती होइन औँलाउने भन्दा पनि अब समाधान कसरी दिने भन्नेतिर केन्द्रित हुनु पर्यो, बुझ्नुभयो। र त्यो तपाईँले गलत गर्नु भएको छ भने त्यसको अब नीतिसङ्गत हिसाबले कति कारबाहीको भागीदारी त तपाईँ हुनुहुन्छ, त्यसमा त जाउँला, यो न्यायालय नदिए पनि नागरिक अदालतबाटै जाउँला। तर अब माग मुद्दाको सम्बोधन गर्ने, यी सामाजिक मुद्दाहरूको चाहिँ सम्बोधन गर्ने प्रसङ्ग उठिरहँदाखेरि चाहिँ हामी चाहिँ के केन्द्रित हुनु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ त, बुझ्नुभयो नि, त्यतातिर जानु पर्यो, परिकल्पना गर्नु पर्यो क्या। हामीसँग ज्ञान चाहिँ धेरै भयो, परिकल्पना भएन क्या, दिगो परिकल्पना
ज्ञान धेरै भयो, सिद्धान्त कापीमा धेरै लेख्नुभयो, तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएन।
धेरै। तपाईँहरूले नभन्नु न, हामी त होइन यस्तो क्या, सुन्नु, जेनजी त्यो जेनजीको सरकार मात्र होइन क्या, जेनजी एउटा पुस्ता हो, एउटा नवीन पुस्ता, नवीन विचार बोकेर आएको पुस्ता हो।
तपाईँ जेनजीको सरकार नि त, तपाईँहरूले सरकार होइन।
उसले आफूभन्दा तल आउने पुस्ताको लागि एउटा तपाईँको चाहिँ नि राम्रो समाजको परिकल्पना गरिसकेको छ, बुझ्नुभयो। आज हामी राज्य सत्ता सञ्चालनको
सम्पत्ति शुद्धिकरणको कुरा उठाउनुहुन्थ्यो, कहाँ पुग्यो त्यो?
हो, यी सबै चिज गर्नको लागि चाहिँ हाम्रै पुस्ता, हाम्रै अन्डर 28 अन्डर 30 का
भ्रष्टाचार अन्त्यको कुरा गर्नुहुन्थ्यो, भ्रष्टाचार अन्त्य भयो सबैतिर, 100 दिन भइसक्यो।
हेर्नुहोस्, भ्रष्टाचार किन हुन्छ तपाईँ एउटा भन्नुहोस् त मलाई, भ्रष्टाचार किन हुन्छ थाहा छ तपाईँलाई? जबसम्म
भ्रष्टाचार किन हुन्छ? लोभ भएपछि भ्रष्टाचार हुन्छ।
हो त्यही त, जब मानवीय स्वभावमा नै हामीले चेतना जागृत गर्न सक्दैनौँ, बुझ्नुभयो नि, जब कि हामीले भ्रष्टाचार गर्नुहुन्न, व्यक्तिगत सम्पत्ति आर्जनमा चाहिँ मोहित हुनुहुन्न, होइन, हाम्रो चाहिँ सम्पत्ति भनेको चाहिँ एउटा सामूहिक सम्पत्तितिर चाहिँ लानुपर्छ भनेर जबसम्म हाम्रो चेतना हुँदैन तबसम्म कसरी हुन्छ त भ्रष्टाचार अन्त्य? तपाईँ चाहिँ लिएर आइदिनु भएको छ यहाँ कारदेखि लिएर फ्लाइङ कारदेखि लिएर सबै लिएर आइदिनु भएको छ, होइन? अनि मान्छेलाई भनिरहनु भएको छ ल त्यहाँ पुग्नको लागि चाहिँ अब मेरो
ल त अब एउटा कुरा भन्नुहोस्, त्यो अगाडि हिँडिरहेका गरिब छन् नि, यसको कुन चमेलीले सुनिने हो?
गरिब शब्द नबोल्नु,
होइन, यसको कुन चमेलीले सुनिदिन्छ? अब चमेलीको कसले बोल्छ?
गरिब शब्द नबोल्नु सर, सुन्नुहोस् न,
तपाईँको सरकार चुपो लाएर बसिरहेको छ।
अघि पनि फेरि पनि भने गरिब शब्द नबोल्नु, निम्न आय भएका व्यक्तिहरू भन्नुपर्छ। गरिब निवारण गर्नको लागि गरिब शब्द त्यहाँसम्म जबसम्म
तपाईँको सरकार आएपछि गरिब भन्ने शब्दै हटे अब के हो नेपाली शब्दकोशबाट?
अब हामीले नेपाली शब्दकोशमा राखौँला, तर संविधानको त्यो एउटा आरक्षण पत्रमा चाहिँ हामीले न्यून आय भएका व्यक्तिहरू भनेर राख्नुपर्छ, बुझ्नुभयो। यो माग मुद्दाको लागि सरकारले अहिले 2-3 दिन हामी एउटा पोलिसी मेकिङमा छौँ, हामी तपाईँहरूको माग मुद्दा सम्बोधन गर्छौँ भनेर हिजो भर्खर चाहिँ नि तपाईँको बहसमा बोलाएको छ। आशा गरौँ केही समय दिनुपर्छ, धैर्यता गरौँ, तर यति हो कि सरकारले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ, बुझ्नुभयो नि। अहिलेको बजार महँगाइको मापन गर्नु पर्यो र उहाँहरूलाई भत्ता बढाउने हो कि उहाँहरूलाई रोजगारी दिने हो कि होइन, उहाँहरूलाई पनि उत्पादकत्व बनाउनु पर्यो क्या, उहाँहरूलाई पनि इङ्गेज गराउनु पर्यो, उहाँहरूको प्रतिभा कला अघि भने त त्यसमा जोड्नु पर्यो, बुझ्नुभयो। यति हो। हेर्नुहोस्, अब अघि भनिहाल्नुभयो यो एउटा सरकार सीमित, यो जेनजीको सरकार मात्रै होइन, यो 3 करोड नेपालीको सरकार हो। अहिले हामीले जनतन्त्रको अभ्यास गर्दैछौँ। सबैजना जनताले चाहिँ यति सोच्नु पर्यो कि अहिले हामी सुन्नु न, सुन्नु हो,
अब सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, प्रजातन्त्र काम गरेन, त्यसपछि लोकतन्त्र आयो, लोकतन्त्रले काम गरेन गणतन्त्र आयो, गणतन्त्र गएर जनतन्त्र आउँछ, नाम एकवटा फेर्ने, काम केही नगर्ने।
एक त एउटा विरोध के गर्नुपर्छ भने गणतन्त्र बाहेक चाहिँ अन्य कुनै प्रणालीको चाहिँ परिकल्पनै गर्न नपाउने, त्यसको बारेमा चाहिँ बहसै गर्न नपाउने, 25 वर्ष सजाय सुनाउने चाहिँ होइन।
होइन, परिकल्पना त फेरि राजा ल्याउँछु भनेर राजतन्त्र पनि गर्न पाइयो।
त सुन्नु न तपाईँ एकछिन, मैले भनेको के छ भन्दाखेरि उहाँहरूले जसरी अहिले मस्यौदा तयार पार्दै हुनुहुन्छ यो एकदमै गलत छ। यसले समाजलाई यो विभाजनमा रहेको, संस्थागत विभाजनमा रहेको होइन, आदर्शको त्यो एउटा बिन्दुबाट चाहिँ विभाजन केन्द्रित भएको समाजको यो मानवको हुन्छ नि, यसलाई चाहिँ टकरावमा लिएर आउने चाहिँ द्वन्द्वात्मक बढाउने खालको चाहिँ त उहाँहरूले चाहिँ कार्य गर्न थालिरहनु भएको छ। यसमा चाहिँ हाम्रो पूर्ण रूपमा खबरदारी छ। हेर्नुहोस्, यहीँ सडकबाट भन्न चाहन्छु, यसले चाहिँ भोलि समाजमा दाजुभाइ दाजुभाइ फेरि जुन्ने खालको वातावरण सिर्जना गर्छ। यसलाई रोक्नको लागि चाहिँ अहिले आम नेपाली जनताले चाहिँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीले अहिले जनतन्त्रको अभ्यास गरिरहेको छौँ क्या। एउटा नेताले बजेट लिएर आउने बित्तिकै उसलाई वाइवाइती गर्नेतिर नलागौँ न हामी। त्यो नेताले कस्तो दूरदृष्टि भएको समाजलाई रूपान्तरण गर्ने सोच राखेर आइरहेछ। त्यो बजेट लिएर आइरहँदा त्यो पुँजीलाई चाहिँ कसरी त्यस्तो विकास भनौँ न, एउटा मानव विकास, अर्थ विकासमा चाहिँ उसले कसरी दूरदृष्टि परिकल्पनाबाट सोचेर चाहिँ लागिरहेछ भन्नेतिर चाहिँ केन्द्रित हौँ के।
ल सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, के सुन्नुहोस् भन्नुहुन्छ भने ठिक छ, नयाँ सरकार आयो, पुरानोले भन्दा केही राम्रो गरेको होला, हदसम्म राम्रो गरेको होला, तर पनि न्यायालय र कर्मचारी तन्त्र जस्ताको तस्तै छ। न्यायालयमा ढिला सुस्ती त छ नि, स्वीकार्नु हुन्छ कि हुँदैन कि न्यायालयको विषयमा बोल्नु नै हुँदैन?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, न्यायालय छ भनेर त्यही रोगलाई चिर्न नै हामी आएको हौँ है। यो आइसकेपछि हामी आएको भनेपछि हामीसँग केही एउटा ब्युरोक्राट्सको पनि परिकल्पना थियो होला होइन। यो अहिले तत्काल बजारमा नआउला अथवा हामीले संविधान संशोधनबाट चाहिँ त्यो बहस पुऱ्याइसक्नु भयो होला अधिकांश साथीहरूले होइन, जसको कानुन विज्ञता थियो होइन, भनौँ न कोहीसँग परिकल्पना थियो होला, कोहीसँग ज्ञान थियो होला, त्यसलाई मिश्रित गरेर भन्नुभएको छ। तर यस्तो हो कि यसरी बुझौँ कि गभर्मेन्ट सर्भिस पोलिसीलाई अहिले ई गभर्नेन्स भनेका छौँ, फास्ट सर्भिस चाहिँ जनतालाई प्रोभाइड गर्ने भनिरहेछौँ, तर पनि किन चुकिरहेछौँ भन्नुहुन्छ भने त्यसको पर्याप्त मात्राको हामीसँग पुँजी पनि भएन, त्यसको खालको विज्ञता पनि भएन भनेर भनिरहेको छौँ। त्यस्तो होइन क्या, सबै विज्ञता छ क्या, सबैलाई हामीले चान्स नदिएको कारणले गर्दा हो, बुझ्नुभयो नि। त्यो विज्ञ शक्तिलाई चाहिँ हामीले यसलाई सुदृढीकरण गर्नतिर चाहिँ हुन्छ नि, त्यो एउटा चान्स नदिएको कारणले गर्दा चाहिँ हामी त्यहाँ पुगेका छैनौँ। आशा छ कि यो अब इन्जिनियर मोडलको आएको सरकारले एउटा ब्युरोक्राट्स सुदृढ गर्दै सुशासन कायम गर्न चाहिँ लाग्छ, यति चाहिँ हामी ढुक्क हुन सक्छौँ, बुझ्नुभयो। यति र यो पूर्वाधार विकास जुन हामीले चाहिँ अत्याधुनिक स्टेडियम चाहिएको छ, आधुनिक स्टेडियम चाहिएको छ होइन, ठुला ठुला बाटा रोटाघाटा चाहिएको छ, त्यो पनि कछुवा गतिको विकास होइन कि रफ्तारको विकास चाहिएको थियो नि हामीलाई। त्यसमा चाहिँ आम जनताले चाहिँ विश्वास गरेर बस्नु चाहिँ त्यति चाहिँ यो सरकारले गर्छ।
ल यो 100 दिनमा भएको 5वटा राम्रो काम भन्नुहोस् त। यो सरकार
100 दिनमा भएको 5वटा राम्रो काममा 2-4वटा अलिअलि नीति निर्माणहरूमा लाग्नुभयो होइन।
लाग्नुभयो, दुई चारवटा केमा लाग्नुभयो
अब केमा लाग्नुभयो भन्ने क्या त, यो त जनताले छुट्याउने कुरा हो नि त।
भनौँ न। अब भनौँ, यी यस्तै त हो नि, माइती घरमा टेन्ट बढेकै बढै छ, अब सुकुम्बासीलाई हटाइगयो सरकारले, अरू राम्रो काम भन्नुहोस् त एक दुईवटा।
सुन्नुहोस्, सुन्नु, यस्तो छ दुई चारवटा यता हजुर। अब अरू राम्रो कामहरू त उनीहरू यस्तो क्या सर, उहाँहरूले यो गरेँ मैले भनेर सार्वजनिक जब गर्नुहुन्छ नि, त्यसको एकैछिन
अब 1 लाख सुन्नु न, 1 लाख जरिमाना पनि लाउँदैछन्, अब दुईवटा राम्रो काम भन्नुहोस्,
सुन्नु न, सुन्नु यता सुन्नु न, उहाँहरूको 100वटा कामको उहाँहरूले प्रकाशन गर्नुभएको छ र छैन नि। हो, त्यो प्रकाशन गरिसकेपछि आएको दस्तावेज अध्ययन गरौँला, त्यसपछि त्यो
त्यसलाई सहर्ष स्वीकारौँला होइन।
होइन कहाँ स्वीकार्ने, स्वीकार्ने त कुरै भएन नि त, स्वीकार्ने होइन क्या, बुझ्नुभयो नि। उहाँहरूले के के कमी कमजोरी गर्नुभयो त्यसलाई चाहिँ अब समाधान कसरी गर्ने भन्ने चाहिँ बहस चाहिँ चलाउँछौँ हामी, बुझ्नुभयो नि। त्यति चाहिँ बहस चलाउँछौँ, विरोध सिरोधको भाषा पनि गर्दैनौँ हामी, त्यो आन्दोलन सान्दोलन पनि भन्दैनौँ हामी, जनप्रदर्शन र जात्रा जनजात्रा भन्छौँ, बुझ्नुभयो नि। भन्नेको मतलब के हो भने 100वटाको 100वटा यो यो गरे भनेर जब बालेन सरकारले भन्नुहुन्छ, हाम्रो बालेन दाईले, आदरणीय दाईले जब भन्नुहुन्छ के के गर्नुभएछ, भयो कि भएन भनेर समाजमा नि हेरौँला, अनि हामी त्यसको बहस गरौँला।
तपाईँलाई एउटा कुरो चाहिँ लाग्छ कि लाग्दैन, तपाईँको दाईको अन्धभक्त चाहिँ धेरै छन्, सोसल मिडियामा नकारात्मकै काम गर्ने वाहवाही गरिदिनेहरू पनि छन् जस्तो चाहिँ लाग्दै लाग्दैन?
होइन, यस्तो छ, हामीले कमेन्ट सेक्सनलाई चाहिँ अब यस्तै समसामाजिक विषयको चाहिँ बहस केन्द्रित बनाउनुपर्छ। एउटा व्यक्तिलाई, एउटा बोलिरहेको व्यक्तिलाई गाली गर्ने भन्दा पनि उसले बोलिरहेको चिज के हो र आफूसँग भएको ज्ञान के हो, हो त्यहाँ त्यसरी चाहिँ त्यस्तो खालको प्रतिस्पर्धात्मक मोडलतिर चाहिँ हामीले सामाजिक सञ्जालको कमेन्ट बक्सलाई लानुपर्छ।
पर्छ होइन?
त्यसपछि चाहिँ यसमा आउँछ क्या।
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको दाईको सरकारको विषयमा बोल्यो भने चाहिँ वाह वाह गरिदिन्छन् मिडियालाई पनि, प्रतिपक्षको आवाज उठाइदियो भने चाहिँ झोले भन्छन् कि।
होइन, अघि भन्यो नि त, यो दाईको सरकार दाईले मात्र गर्ने, बालेनजीले मात्र गर्ने कुरा होइन के, यो आम नेपालीको जनचेतनाले पनि गर्ने कुरा हो, बुझ्नुभयो नि। यो विकास, समृद्धि, शान्ति भनेको चाहिँ हामी सबैको सहभागितामा हुने हो क्या। नेपालको समृद्धि चाहिँ कुनै एउटा सीमित व्यक्ति होइन, एउटा सीमित व्यक्तित्वले सीमित घरको व्यक्ति आएर गरिदिने होइन। हेर्नुहोस्, यो सम्पूर्ण युथदेखि लिएर सबै उमेर समूहको ऊर्जा परिकल्पनालाई चाहिँ सम्मिश्रण जब गर्छौँ तब मात्र उन्नत खालको एउटा देश बनाउन सक्छौँ क्या हामी।
ल एउटा कुरो भनिदिनुहोस्, शुद्ध नेपाली अक्षर पढ्न नजान्नेलाई जान्नेलाई छान्ने भनेर छान्नुभयो तपाईँहरूले।
अब यो कसले गरायो त भन्दाखेरि जब हामीले इङ्ग्लिस एजुकेसनलाई प्रायोरिटिजमा राख्यौँ, बुझ्नुभयो। स्कुल स्कुलमा चाहिँ तपाईँको आज इङ्ग्लिस बोलेन यसले चाहिँ इङ्ग्लिस स्कुलमा चाहिँ इङ्ग्लिस बोलेन भने 5 रुपियाँ फाइनको त्यो खालको अभ्यास गऱ्यौँ, त्यसले लिएर आएको परिणाम हो क्या यो, बुझ्नुभयो नि। हामीले लिएर आएकै शिक्षा प्रणालीले लिएर आएको परिणाम हो यो, त्यो चेतनामा आउँछ क्या। अनि अघि हामीले भनिरहेको चाहिँ के भन्दाखेरि यो सबै चिजको फ्युजन गराएर एउटा नवीन प्रणालीको अभ्यासमा जानुपर्छ भनेको के भन्दा अब यो 35 वर्षपछि 35 वर्षपछि आउने पुस्ताले चाहिँ यी सबै चिजलाई ग्रहण गर्दै आत्मसात गर्दै उहाँहरूले पनि एउटा नवीनतम खालको चाहिँ एउटा परिकल्पना लिएर आउँदै नेपाली समाजलाई अगाडि लानुहुन्छ क्या, बुझ्नुभयो?
सुन्नु न, प्रतिपक्षमा बस्नुभएको खुसबु ओलीले कुनै पनि धर्मको विषयलाई लिएर यो धर्म, उहाँले यस्तो पनि भन्नुभएको छैन कि यो धर्मलाई यो देशबाट हटाउनु पर्यो भन्नुभएको छैन। यो धर्मले गर्दाखेरि अर्को धर्मलाई चाहिँ एकदमै असर पारिरहेको छ भनेर कुनै दिन सदनमा बोल्दाखेरि तपाईँको सामाजिक सञ्जालको कमेन्ट तपाईँले त त्यति हेर्नु भयो कि भएन?
होइन, यता
भन्नुहोस् न, उहाँले कति गाली खानुभएको थियो नि। भनेपछि प्रतिपक्षीहरूले चाहिँ कुनै पनि कुरा राख्दाखेरि गाली मात्र खानुपर्ने।
होइन, यस्तो छ हेर्नुहोस्, धर्म भनिरहँदा, धर्म आस्थाको कुरा गरिरहँदा सुन्नु सुन्नु सुन्नु, धर्मको परिभाषा के हो भनेर भन्नुपर्छ।
उहाँले यो धर्म मान्न हुँदैन भन्नुभएको छैन है, फेरि उहाँले प्रतिवेदन बुझाउनु भएको छ।
धर्मको प्रतिभा के अरे हाम्रो परिभाषा के हो त?
के हो धर्म भने?
धर्म भने के हो?
ल भन्नुहोस् के हो?
धर्म केमा केन्द्रित छ के भन्नु? संस्कार होइन, मानवीय स्वभावमा चाहिँ मानवलाई चाहिँ एउटा भनौँ न एउटा नियमन व्यक्तित्व विधानमा राख्नु होइन।
नेपालीहरूमा राजनीतिक संस्कार छैन भन्ने हो त्यसो भए?
राजनीतिक संस्कार भएको भए त यत्र राजनीतिक क्लासहरू हुँदै हुँदैन थियो नि, क्लासेस आउँदै आउँदैन थियो नि। जबकि बुझ्नुभयो नि, धर्म भनेको चाहिँ अहिलेको माग के हो भन्नुहुन्छ भने मानव धर्म जोगार्नु भनेकै हामीले हाम्रो संस्कृति जोगाउनु हो क्या, बुझ्नुभयो नि? हाम्रो पुर्खाले गरिरहेको आराधना आस्थालाई जोगाउनु हो क्या, मानव धर्म नै हो क्या सबैभन्दा। अहिले हामीले भनिरहेको सनातनी हाम्रो जुन पद्धति हाम्रो धर्म छ जुन भनौँ न सनातन मार्ग जुन छ, सनातन मार्गले नै मानवले मानव हितकै वकालत गर्छ भनेपछि हामीले त मानव धर्म जोगार्ने होला नि त, होइन? यस्ता भनेपछि यसको चाहिँ बहस अहिले तत्काल गर्दाखेरि त्यत्तिकै विवादास्पदमा पर्नुभन्दा पनि सबैजनाले चाहिँ के के खालको बुझाइराख्नु भएको छ आम जनताले, बुझ्नुभयो नि? हो, यसको चाहिँ एउटा भनौँ यही कमेन्ट बक्सबाट केलायो नि भयो होइन। त्यसपछि चाहिँ एउटा त्यसलाई पनि फ्युजन गराउनु पर्ने छ क्या, बुझ्नुभयो नि? यो एउटा संस्कारको पनि फ्युजन गराउनु पर्ने छ, किनकि आधुनिक संस्कारले पनि हामी ग्रसित भइसकेको छ समाज एकतिर, बुझ्नुभयो नि? विभाजनमै छ नि त। एउटा आधुनिक संस्कारले पनि चाहिँ नि तपाईँको चाहिँ त्यो संस्थागत विभाजन लिइसकेको छ नि त, समाजमा हिस्सा लिइसकेको छ नि त। भनेपछि यी सबैलाई फ्युजन गराउनुपर्छ, तब मात्र हाम्रो संस्कृति जोगिन्छ, तब मात्र हाम्रो संस्कार जोगिन्छ, होइन? त्यही कारणले अहिले यो धर्म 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 भनेर जुदा।
अब तपाईँहरूले मार्क्सवाद लेनिनवाद त मान्दैनौँ भनि नै सक्नुभयो, अब पृथ्वीवाद कहिलेबाट लागू हुन्छ?
यता सुन्नुहोस्, अघि भन्यौँ नि तपाईँको पृथ्वीवाद यो वाद भन्दा नि हाम्रो महान यो एकीकरण गर्ने सधैँ हाम्रो चाहिँ आदर्शको केन्द्र हुनुहुन्छ उहाँ, बुझ्नुभयो नि? हुनुपर्छ।
कहिलेबाट लागू हुन्छ? अब लागू हुनु पर्ला नि।
यो तपाईँ अघिदेखि भने नि त, समाजले एउटालाई मात्र आदर्श मान्दैन के हजुरको। यो समय अनुसार नै यो तपाईँको के हुँदो रहेछ भने म पनि यसमा विज्ञ नहोला, तर यो कन्सियसनेसको मानवीय चेतनाको पनि इभल्भ हुँदो रहेछ के, बुझ्नुभयो नि? त्यो भनेपछि चाहिँ भएका ती आदर्शका ज्ञानहरूलाई चाहिँ अघि भने नि फ्युजन क्या, आफ्टर अल आउनु पर्ने हामी फ्युजनमै हो क्या सबैबाट, बुझ्नुभयो? सबै चिजलाई मानेर एउटा सम्मिश्रण गराएर एउटा निकालेर चाहिँ अब अगाडिको यात्रा गर्नुपर्छ, ताकि पछाडि आउने पुस्ताले चाहिँ फेरि एउटा नवीन।
ब्लास्ट हुने खालको फ्युजन नहोला नि फेरि, के हो?
ब्लास्ट हुँदैन। ब्लास्ट कसरी हुन्छ? हेर्नु त, त्यो घर बन्नलाई इट्टा चाहिएको छ, माटो चाहिएको छ, त्यहाँ मानव श्रम चाहिएको छ, सबै चिज चाहिएको छ नि त। एउटा संरचना बन्नको लागि सबै चिज चाहिन्छ भनेपछि यही ललाई चाहिँ यही एउटा वैचारिक विमतिको लमा पनि जोडौँ न एकचोटि, हेरेर हेर्नु त, यसलाई मिलाउनतिर लागौँ न। मिल्दैन, थाहा छ, किन भन्दाखेरि दैत्य स्वभावको राजनीतिक चिज छ नि त हामीसँग, होइन? सीमित व्यक्तिमा है, त्यो एउटा संस्थाको केन्द्रीय पद भार गरेर बसिरहनु भएका व्यक्तित्वहरूमा त यस्ता खालको सोच छ नि त। भनेपछि यसलाई धक्का दिनलाई, यसलाई सुदृढ गर्नको लागि हाम्रा जेनजी पुस्ताका नव पुस्ताहरू हुन्छ नि, उहाँहरू लागिरहनु भएको छ, होइन? जुन दिन एउटा
सुन्नुहोस् न, जेनजी सरकारको एकजना सांसद अमरेश कुमार सिंह राजसभाको कुनै पनि कार्यक्रममा उपस्थिति नै हुनुहुन्न, के चित्त बुझेन छ त्यस्तो?
होइन, उहाँको कुरा नगरौँ, उहाँको कुरा गर्नु पर्दाखेरि उहाँ एउटा रास्कल माइन्डसेटबाट पोलिटिकल अभ्यास गर्दै आउनु भएको हो, एउटा राजनीतिक शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ र उहाँ कहिले कसो मिडियामा कन्सपिरेसी थटहरूलाई चाहिँ प्राथमिकता साथ गरिदिनुहुन्छ र आम जनताले किनकि भू राजनीतिक अलिअलि बुझिसकेपछि हामीले ओहो हो कि यही हो कि भनेर भन्छौँ। उहाँ केही पनि होइन, बुझ्नुभयो? उहाँ केही पनि होइन। उहाँले त्यहाँनिरको त्यति बेलाको माहौल बुझ्नुभयो, त्यति बेलाको जनताको मनोवैज्ञानिक अध्ययन गर्नुभयो र कतातिर घुमिँदा चाहिँ मलाई लाभ हुन्छ, उहाँ त्यतैतिर घुमिनु भएको हो, बुझ्नुभयो? यथार्थ यो छ, यथार्थ बुझ्दै जाँदा गहिरो छ, बिस्तारै यसका पनि आउँदै गएर यसका सत्य तथ्य चाहिँ सार्वजनिक हुँदै गर्लान्। अहिले यति
ल अब जे जसो भयो आजको कुराकानीलाई मैले यहाँ बिट मार्न चाहेँ, तर एउटा क्वेसन चाहिँ मैले तपाईँलाई के गरेर बिट मार्न चाहेँ भने, ठिक छ सरकारले पूर्ण रूपमा सम्पूर्ण किसानलाई चाहिँ मल दिएछ भनेदेखि ठिक छ, हामी स्वीकार्छौँ, सरकारको तारिफ गरौँला, तर सरकारले चाहिँ नि किसानलाई यसपालि पनि पर्याप्त मल पुर्याउन सकेन र किसानको हरिबिजोग हो भने त्यसको विषयमा तपाईँहरू आवाज कसरी उठाउनु?
आवाज मैले अघि आह्वान गरिसकेको छु। यो सरकारले सोच्नै सक्दैन क्या। सरकारमा भएको कृषि मन्त्रीले पनि आजसम्म गर खेतमा गर।
तपाईँ एक्लैले भनेको छैन यसमा, तपाईँहरूले के गर्नुहुन्छ?
हो, हामी गर्छौँ। नगरेको खण्डमा, अहिले त नगरेको खण्डमा भन्दाखेरि चाहिँ यो चाहिँ घर घर टोल टोलबाट चाहिँ एउटा आवाज चाहिँ बुलन्द रूपमा उठ्नु पर्यो। यो अहिले तत्काल भर्खर हामीले अस्ति रोपाइँ गऱ्यौँ नि, बुझ्नुभयो नि, मल अभाव हुने बित्तिकै यसको चाहिँ सामाजिक सञ्जाल मिडियामा चाहिँ बस सुचारू हुनुपर्छ, सञ्चालन हुनुपर्छ। हेर्नुहोस्, त्यस पछाडि नीतिगत समाधानको लागि के कस्ता पहल गर्नुपर्छ, कसरी प्रदर्शन गर्नुपर्छ, यसको माग मुद्दा सम्बोधनको लागि के कस्तो पहल गर्नुपर्छ, हामीले त्यो गर्छौँ होइन। हामी यसमा चाहिँ भनौँ न उहाँहरूलाई, किन भन्दाखेरि हामी आफै पनि कृषकको छोरा हौँ।
हस् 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 हस्, तपाईँले आफ्नो यति धेरै समय दिनुभएकोमा धन्यवाद।
सर्वप्रथम त तपाईँले नि यो एउटा अवसर दिनुभयो, आफूसँग भएको हुन्छ नि, भनौँ न आफूसँग भएको आफ्नो रायहरू राख्ने एउटा दिनुभयो, त्यसको लागि पनि धन्यवाद तपाईँलाई।
हस्।
हस्।